यो च्याप्टर 1 अन्तर्गत हामीले पढ्नुपर्ने विषयवस्तु के के हुन्, यो च्याप्टर पढिसकेपछि के के कुराको अवगत हुन्छ, के के कुरा ज्ञान हुन्छ र दोस्रो कुरा यो च्याप्टरबाट के कुरा सिक्छौँ, सोही विषयवस्तु अन्तर्गत रहेर आजको कक्षालाई निरन्तर रूपमा लिएर जाउँ र ढिला नगरिकन हेर्नु होला है त। अब हेरौँ आजको च्याप्टरमा मुख्य विषयवस्तु के छ भने हामी इल्गुवा छौँ। इल्गुवा भनेको एक च्याप्टर अन्तर्गत समावेश छौँ। सधैँ च्याप्टरको गणना गर्दा हामीले सिनो कोरियनको प्रयोग गर्नुपर्छ है भनेर भन्ने गरेका थियौँ र सिनो कोरियनमा एकलाई के भनेर भन्नु पर्यो? इल, र च्याप्टरलाई के भन्नु पर्यो? ग्वा। इलग्वा भनेको एक च्याप्टर रहेछ र यसलाई अर्को परिभाषामा चाहिँ हामीले के पनि भन्न सक्ने भयौँ? दैनिकी पनि भन्न सक्ने भयौँ। व्यक्तिले बिहानदेखि बेलुकासम्म गर्ने कामको अवस्थालाई हामीले इलुवा भनेर भन्न सक्ने भयौँ, तर अहिलेको विशेषतापूर्ण कुराकानीमा इलुवा भनेको एक पाठ रहेछ। यो एक पाठले के बतायो भने छागी सोगे, छागी सोगे भनेको के अरे? आफ्नो परिचय, परिचय। छागी सोगेको एक्ज्याक्टली अर्थ के रहेछ त? आफ्नो परिचय। यो च्याप्टर अन्तर्गत चाहिँ अब हेरौँ आफ्नो परिचय कसरी दिने त। म यो देशको मान्छे हुँ, मेरो नाम फलानो हो, हैन? आफ्नो नामको बारेमा व्याख्या गर्नु पर्यो भने अब सुरुमा हेरौँ, यहाँ कुराकानी गर्दैछन् व्यक्तिहरू बिचमा र यहाँ तल के लेखिएको छ, लेखिएको विषयवस्तुलाई पनि हामी पढ्दै जान्छौँ क्लियरली रूपमा। अब हेरौँ यहाँ सोधियो अनुनारा सारामिमनिका के भन्यो? कुन देशको मान्छे हो भनेर सोधियो, कुन देशको मान्छे हो अरे। सधैँ यो अनु भन्ने जुन छ, अनु भन्ने चिजले हामीलाई ठाउँको कुराकानी गर्दाखेरि प्रयोग गर्ने भयो। अनु भनेको कुन हो, यसले हामीलाई ठाउँसँग इङ्गित गराउने भयो। अनु नारा कुन देशको, कुन देशको भनेपछि हामीले मुसुन पनि कुन नै भन्थ्यौँ भन्न चाहिँ बुझ्नुहोस् है। यो मुसुनले पनि के नै जनाउँथ्यो? कुन नै जनाउँथ्यो। यो मुसुनलाई हामीले एकछिनमा पढौँला। अहिले अनुको कुराकानी गरियो, अनुको प्रयोग केसँग हुने रहेछ? ठाउँ। अनु होइसा यसरी हो, कुन कम्पनीमा काम गर्नुहुन्छ? अनु नारा सारा मेमनिका कुन देशको मान्छे हो? केवल अनुले ठाउँ जनाउने कुराकानीसँग के गर्ने रहेछ? आफ्नो भावलाई पोख्दो रहेछ। अहिले सोध्यो अनुनारा सारा मेमनिका कुन देशको मान्छे हो भन्दाखेरि उत्तर दिनेले भन्यो छनन नेपाल सारा मेमनिदा। म कहाँको मान्छे हो? म नेपाल भने के भयो? नेपालको। म नेपालको मान्छे हो अरे। म कहाँको मान्छे हो? नेपालको मान्छे हो। यसमा छ मुनपप। मुनपप भनेको के हो? व्याकरण। यो सरसर्ती किताब पढेर जाने भन्दा पनि मुख्य विषयवस्तु भनेको के हो त? सिक्ने कुरा हो। छोराछोरी जन्माउने र छोराछोरी हुर्काउने कुरा भन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने छोराछोरी संस्कारी बनाउने कुराकानी महत्त्वपूर्ण हो। पढ्ने कुराकानी भन्दा पनि सिक्ने कुराकानी महत्त्वपूर्ण हो। पढ्न त पढिदिन्छौँ हामी 1 देखि 60 च्याप्टरसँग खरङरङ पढिदिउँला, तर लास्टमा प्रोडक्सन के निस्किन्छ त्यो कुरा महत्त्वपूर्ण हो। अब हेरौँ, छोराछोरी त जसले पनि ठुलो बनाउँछ नि, तर संस्कारयुक्त बनाउनु महत्त्वपूर्ण कुराकानी हो है। मुनबप्पा छ व्याकरण अन्तर्गत, यसमा एउटा इम्निदा छ। इम्निदाले के जनाउँथ्यो? हो, ए एन्सर दिँदा प्रयोग हुन्थ्यो। र इम्निकाले पनि जनाउने चाहिँ हो नै हो, तर के सोद्धा? क्वेसन सोद्धा। र नुनुनले हामीलाई सधैँ के कुराको व्याख्या गर्छ? चाहिँ। के को अरे? चाहिँ। अहुइमा छ, अहुइ भनेको शब्दावली, शब्दावली। अहुइले के जनाउने रहेछ? शब्दावली। र अर्को छ नारा इरुम। नारा भनेको देश, यतिखेर नारा इरुम देशको नाम, के को नाम रे? देशको नाम। र छिगम्यङ, छिगम्यङ नगर्ने है, किनभने फाछिममा ब छ, साइडमा म छ, बले मलाई भेट्टायो भने बको उच्चारण पनि म नै गर्ने, मको उच्चारण पनि के नै गर्ने? म नै गर्ने। त्यही भएर छिगम्यङ नगरेर छिगम्यङ, छिगम्यङ भनेको पेसागत है, पेसागत नाम। पेसागत नाम भनेको डाक्टर हो कि टिचर हो कि विद्यार्थी हो कि गृहिणी हो कि माझी हो कि, पेसागत नामको बारेमा यो च्याप्टरमा पढ्दा रहेछौँ। अर्को छ मुनवा वा छङ्बो। मुनवा भने के अरे? संस्कार। र छङ्बो भनेको के भयो? जानकारी। के कारी रे? जानकारी। भिडियोलाई बिचमा छोडेर अन्त नजाने है। ल हेरौँ, अब अर्को छ हाङ्गुगे कोरियाको इन्साएजल।
उच्चारण पनि क्लियर गर्नु पर्यो, सधैँ बाबु सोना मात्र झुनेर पनि त भएन होला। हाङ्गुकी कोरियाको इन्सा एजल भनेको कोरियाको अभिवादनको शिष्टाचार। कोरियाको के अरे? अभिवादनको शिष्टाचार। शिष्टाचार, कोरियाको अभिवादनको शिष्टाचार भनेको व्यक्तिहरूलाई चाहिँ अभिवादन गर्ने बेलामा अत्यक्ष इन्सारुले यादो कसरी चाहिँ अभिवादन गर्नुपर्छ त्यो कुराको बारेमा पनि आल्सु सयो च्याप्टरमा थाहा पाउन सकिन्छ, जानकारी लिन सकिन्छ भन्यो। मेरो अनुहार हेर्न परेन, केवल पढाएको विषयवस्तुमा फोकस गर्नु पर्यो है। मेरो अनुहार यस्तै हो, कालै देखिन्छ, यो अनुहारलाई चाहिँ यो भावलाई हेरिरहनु परेन। अब हेरौँ, यो च्याप्टर पढिसकेपछि हामीले के कुरा थाहा पाउँछौँ रे भने हाक्सुक मुख्य, हाक्सुक भनेको सिकाई अथवा हाक्सुकले सधैँ के जनाउँछ? अध्ययन। के जनाउँछ अरे? अध्ययन। र मुख्य भनेको उद्देश्य। के अरे? मुख्यको अर्थ उद्देश्य। हाक्सुक मुख्य सिकाइको उद्देश्य अथवा अध्ययनको उद्देश्य। यो च्याप्टर पढ्नुको खास उद्देश्य के हो त भनेको यसले के भन्यो भने अब अनुनारा सारामिन्जी कुन देशको मान्छे हो? यदि यन ओ युएन नाउनको पछाडि इन्जी जोडियो भने यसले के जनाउँछ? हो, बुझ्नुहोस् है। तर कस्तो अवस्थाको हो रे भने अनुनारा सारामिन्जी कुन देशको मान्छे हो? मुदको सोधेर, मुत्ता सोध्नुबाट मुदको के गरेर सोधेर बीएसटी को पछाडि गो जोडियो भने र अथवा के हुन्छ? ए र हुन्छ है बा भनेर भनेको थिएँ, हजार पटक भनेको थिएँ हो। अनुनारा सारामिन्जी कुन देशको मान्छे हो भन्ने कुरालाई मुदको सोधेर थेदा फादा जवाफ दिनुबाट थेदा फाल्सुइत्ता के गर्न सकिन्छ? जवाफ दिन सकिन्छ। थेदा फादा, थेदा फादा के दिनु? जवाफ दिनु। के दिने रे? जवाफ दिनु। अर्को छ छिगबी। छिगप भनेको के भनेको थिएँ मैले? पेसा। छिगपको अर्थ के अरे? पेसा। के यी अब त पार्टिकल भइहाल्यो नि, तर सानो भनेर हेप्न पाइएन के। यो यी त सानो चिज त जब यति मात्रै छ यी, तर यसलाई यति मात्र भन्न पाइएन के। पार्टिकलको कुराकानीले एकदम क्ल्यारिटीका साथ हेर्नु पर्यो, एकदम स्पष्ट रूपमा हेर्नु पर्यो। हेर्न त रवि लामिछाने पनि केपी ओली भन्दा के नै छन्, सानै छन्, तर कहाँनेरि मरुन्ने हो चाहिँ थाहा छ कि उनलाई, कहाँनेरि हिर्काउँदा ढल्छ मान्छे भन्ने लगभग थाहा छ। भनेको यो यी पार्टिकलले पनि हामीलाई ढलाउँछ कि कुनै बेलामा है, यस्तो पार्टिकललाई चाहिँ ख्याल गर्नु पर्यो। छिगबी पेसा चाहिँ मुवासिन्जी के हो? मुदगो सोधेर थेदाफाल सुइत्ता जवाफ दिन सकिन्छ। खुसारामी त्यो मान्छेको छिगबुन पेसा चाहिँ मोय हो, के हो? इरखे मुदगो यसरी सोधेर चाहिँ थेदा फाल सुइत्ता के दिन सकिन्छ? जवाफ दिन सकिन्छ। यो च्याप्टरमा दुईवटा कुरा गर्न सकिन्छ अरे। अनुनारा सारामिन्ची मुदको थेदा फाल सुइत्ता कुन देशको मान्छे हो सोधेर जवाफ दिन सकिन्छ। खुरीको अनि छिगबी मुवासिन्ची मुदको थेदा फाल सुइत्ता पेसा के हो भन्ने कुराकानीलाई सोधेर पनि जवाफ दिन सकिन्छ। र यो च्याप्टरमा पढ्ने मुख्य विषयवस्तु यही नै रहेछ। अब पहिलो पटक हेरौँ हामी, अल्छी नगर्ने। विद्यार्थीको कलम र चिलको आँखा उस्तै हुनुपर्छ, हेर्दाखेरि टिपिसक्नु पर्यो कि। ओके, अर्को हेरौँ। यसमा हामीलाई दिएको कुराकानीमा के छ भने अहुई, अहुई भनेको मैले के भन्ने गरेको थिएँ? शब्दावली। अहुईले के चलाउँथ्यो? शब्दावली। शब्दावलीमा रहेछ नारा इरुम, के को नाम? देशको नाम। के को नाम रे? देशको नाम। सुरुमा हेरौँ हाङ्गुक। हाङ्गुकले के व्यक्त गर्ने हो? कोरिया। नेपाल, नेपाल, नेपाल भने के भयो? नेपाल। थोङ थिमोरु, यो थोङको अर्थ बुझ्नुहोस् है, थोङको अर्थ पूर्व अथवा पूर्वी भन्ने हो र थिमोरु भनेको टिमोर भनेको के भनेको रे? टिमोर, यो देशको नाम हो। थोङ थिमोरु भनेको यो देशको नाम रहेछ, पूर्वी टिमोर। अर्को छ लाओसु भनेको लाओस, के होस् रे? लाओस। अर्को हेर्नुहोस् मङ्गोल, मङ्गोल भनेको मङ्गोलिया है, मङ्गोलको अर्थ के रहेछ? मङ्गोलिया। म्यानमा, म्यानमार। उच्चारण फाङ्गुल्लादेशी, फाङ्गुल्लादेशी भनेको के रहेछ?
बङ्गलादेश। फाङ्गुलादेशी भने के रहेछ? बङ्गलादेश। फेथुनाम भियतनाम। फेथुनाम भने के रहेछ? भियतनाम। सुरीराङ्खा भनेको के हो? श्रीलङ्का। सुरीराङ्खाले के व्यक्त गर्दो रहेछ? श्रीलङ्का। अर्कोमा जानुहोस्। अर्को छ उजुबेकिस्तान। उच्चारण चाहिँ क्लियर है। ल हेर, उजुबेकिस्तान भनेको उज्बेकिस्तान। के अरे? उज्बेकिस्तान। इन्डोनेसिया, इन्डोनेसिया के अरे? इन्डोनेसिया मतलब इन्डोनेसिया। छुङ्गुक चीन। अर्को हेर्नुहोस् खाम्बोदिया। यहाँ के छ? खाम्बोदिया। खाम्बोदिया भने के भयो? कम्बोडिया। खाम्बोदियाको अर्थ के अरे? कम्बोडिया। यहाँ तीनवटा टाउको जस्तो छ नि हैन? एउटालाई केपी ओली सम्झिनुहोस् हैन, अर्को चाहिँ मानव कि त्यसमै सूर्य थापा सम्झिदिनुहोस्, अर्को गोकुल बास्कोटा सम्झिदिनुहोस्। भनेपछि कम्बोडिया ए तीनवटा टाउको रहेछ, सजिलो भयो नि त हैन? फेरि यही कुरामा विवाद चाहिँ ननिकाल्ने। अर्को हेरौँ, यसमा छ व्यक्त गरेको विषयवस्तुमा खिरुगी सुसुथान। के छ? किर्गिस्तान। के अरे? किर्गिस्तान। खिरुगी सुसुथान भने के रहेछ? किर्गिस्तान। अर्को छ थाजी खिसुथान। थाजी खिसुथान, थाजी खिसुथान भनेको ताजिकिस्तान, ताजिकिस्तान। अर्को हेर्नुहोस् थेगुक। थेगुक भने के अरे? थाइल्यान्ड। थेगुक भनेको थाइल्यान्ड। अर्कोमा प्रवेश गर्नुहोस् तपाईँ, यसको उच्चारण गर्नुहोस् त लास्ट वाला अप्सनमा। यसले के भन्यो भने फाखी सुथान भने के रहेछ? पाकिस्तान। फाखी सुथान भने के अरे? पाकिस्तान। र फिलिपिन, फिलिपिनको अर्थ के रहेछ? फिलिपिन्स, फिलिपिन्स, फिलिपिन्स। अब हेरौँ, यसमा त हामीले नारा इरुम के को नाम पढेको? देशको नाम पढेको, राइट? डाउट लागेको विषयवस्तु केही पनि छैन। अर्को हेर्न सक्नुहुन्छ तपाईँले, यसै अन्तर्गत समावेशित कुराकानीमा के भनिएको छ भने हामीलाई यो पनि पढ्नु पर्ने हुन्छ। अनु, अनुको अर्थ के हो भनेको थियो अघि भर्खर? कुन भनेको थियो। के भनेको थियो रे? कुन। साराम, सारामले के जनाउँथ्यो? मान्छे। साराम भने के रहेछ? मान्छे। इरुम, इरुम भनेको के अरे? नाम। यसलाई आधारवाची रूपमा हामीले सङहाम, सङहाम भनेको चाहिँ के भन्थ्यौँ? शुभ नाम। सङ्घाम भने के अरे? शुभ नाम। यसमा छ खुक्चक। खुक्चकको अर्थ राष्ट्रियता र यो आबद्ध भएको शब्दावलीलाई बुझ्नुहोस् है। यो खुक्चक भनेको नेसनालिटी हो, कुनै पनि व्यक्तिको राष्ट्रियता। मेरो राष्ट्रियता नेपाली हो, म नेपाली हो भनेपछि म कुन देशको मान्छे हो? नेपालको मान्छे हो भनेको यो आबद्ध भएको कुराकानी एउटा नारा पनि रहेछ र अर्को खुक्का भनेको राष्ट्र पनि रहेछ। खुक्काको अर्थ के हो त? राष्ट्र हो। नाराले के चलाउँथ्यो हामीलाई? देश चलाउँथ्यो। यो तिनैवटा कुराकानी, खुक्चक, नारा, खुरीको खुक्का, यो तीनवटा कुराकानी चाहिँ सेम हो। र नुगु भनेको को, नुगुले के चलाउँछ? को। यो प्रश्न गर्ने बेलामा प्रयोग गर्थ्यौँ। नुगुले के चलाउँछ? को। डाउट छ यो विषयमा? केही पनि समस्या छैन। अर्को कुराकानीमा हामी प्रवेश गरौँ। डाउट छ भने चाहिँ मनमा नराख्ने है। कुनै पनि डाउट छ भने कहिले पनि मनमा नराख्ने। किन मनमा नराख्ने भने यो तपाईँले कसैलाई प्रेम गर्नुहुन्थ्यो, राइट? तपाईँले प्रेम गरेकी युवतीको मानव कोहीसँग बिहे भयो र छोराछोरी जन्माइसकेपछि ओहो मैले जमानामा उसलाई माया गर्थेँ भनेर रिग्रेट गर्नु भएन कि। डाउट छ भने सिधै भन्ने हो, मनपर्छ भने भन्ने हो। फेरि यो I love you but as a friend भन्न थाल्यो भने बिग्रिन्छ कि फेरि। अर्को ल हेरौँ, ख्वाङ्गे इनुन भनेको सम्बन्धित भएको, सम्बन्धित भएको, के भएको रे? सम्बन्धित भएको भनेको ख्वाङ्गेको अर्थ सम्बन्धित, इत्ताबाट इनुन भनेको भएको, सम्बन्धित भएको खतकिरी।
बुझ्नुहोस् है। यतिखेर चाहिँ खतकिरी, तर एकछिन अर्कै भन्छ खतकिरी। खत भने के भयो? कुरा, किरी भनेको बिचमा भनेको बिचमा, अथवा यसले के भन्छ भने सम्बन्धमा। यो माथिको पिक्चर र उयो तलको कुराको बिचमा चाहिँ के सम्बन्ध छ त? त्यो बिचलाई चाहिँ यनग्यर आधा जोडा मिलाउनुबाट के गर्नु रे? यन ग्यल हा दा उच्चारण यनग्यर आधा। यसलाई हामीले अर्को भाषामा इत्ता पनि भन्छौँ, जोड्नु। के भन्छौँ रे? जोड्नु। ख्वाङ्गे इनुन खतगिरी सम्बन्धित भएको कुरा बिचलाई चाहिँ यनगेर आशय जोडा मिलाउनु होस् भनियो। अब जोडा मिलाउने कुराकानीलाई हेरौँ है त। अघि मैले तीनवटा टाउको आयो भने के भनेको थियो? तीनवटा टाउको आउने बित्तिकै अघि मैले के भनेको थियो? खम्बोडिया, कम्बोडिया भनेको थियो। के भनेको थियो रे? खाम्बोडिया भने के भयो? कम्बोडिया। अर्कोमा जानुस्। अब हामीले पत्ता लगाउनु पर्नेछ चारवटा विषयवस्तु। 2 नम्बरमा छ इबन अन्तर्गत। अब यसलाई हामीले केमा लिएर आउनु पर्यो? अब यसलाई के भन्नु पर्यो हामीले? इन्डोनेसिया। के भन्ने रे? इन्डोनेसिया। अर्को बचेको वाला यो 3 नम्बरलाई हामीले केमा लिएर आउनु पर्यो? म्यानमार भनेको के रहेछ? म्यानमार रहेछ। अब हेर्नुहोस्, यसलाई हामीले के भन्नु पर्यो? नेपाल भने के भयो? नेपाल भयो। के भयो रे? नेपाल भनेको नेपाल भयो। अर्को छ 5 नम्बरमा। अब 5 नम्बरलाई हामीले लिएर आउनु पर्यो केमा त? फेथुनाम भने के भयो? भियतनाम भएन। फेथुनाम भने के भयो? भियतनाम भयो। रिफ्रेस गर्नु त पूर्ण रूपमा, किन आज भएन सबैलाई? ओके, नछुट्नु है कोही पनि। ओके, अर्कोमा जाउँ ल। अब हेरौँ यो मुनबपमा छ व्याकरण अन्तर्गत। व्याकरणमा छ मुनबप भने के अरे? व्याकरण। व्याकरणमा छ व्याकरण नम्बर 1 अन्तर्गत एउटा इम्निदा छ, अर्को इम्निका छ। एन ओ यु एन नाउनको पछाडि इम्निका के अरे? नाउनको पछाडि इम्निका जोडियो भने यसले हामीलाई क्वेसन गर्नका लागि हो यसरी प्रश्न गर्छ। हेर्नुहोस् है, पहिला मानौ कि यो नाउन भनेको के भनेको रे? नाउन भनेको हेर्न सकिने, देख्न सकिने, छुन सकिने, महसुस गर्न सकिने। तपाईँले कोठामा बसेर भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियो हेर्दाखेरि तपाईँले कति चिज अब्जर्भ गर्नुभयो, त्यहाँबाट कति चिज देख्नुभयो, ती सबैलाई हामीले के भनेर भन्छौँ? नाउन भनेर भन्छौँ। मानौ कि नाउनको ठाउँमा हामीले राम ल्यायौँ भने यो त व्यक्ति भयो, नाउनको रूपमा रहेछ। यसको पछाडि केवल इम्निका, राम इम्निका भनेको को हो रे? राम हो। यसरी प्रश्न गरियो। क्वेसन सोद्धा हो भनेर क्वेसन गर्नु पर्यो भने नाउनको पछाडि फर्मलमा इम्निका, राम इम्निका, राम हो भनियो। मानौ कि अब एन ओ यु एन नाउनको पछाडि इम्नी दा जोडियो भने चाहिँ यसले हामीलाई हो भन्ने कुराकानी भनेको एन्सर दिने बेला चाहिँ नाउनको पछाडि इम्निदा, यसले राम हो भनेर सोधेको कुराकानीमा ने भनेको हजुर, ने भने के अरे? हजुर। राम नै हो भन्नु पर्यो भने रामको ठाउँमा राम नै राख्नुहोस्। इम्निदाले के जनाउँदो रहेछ? हो जनाउँदो रहेछ। यसले भन्न खोजेको पनि त्यति हो। इम्निका र इम्निदाले हामीलाई सधैँ इम्निदाले हो र इम्निकाले हो क्वेसन गर्ने बेलामा प्रयोग गरिने रहेछ। अब हेरौँ है त यस अन्तर्गत कस्तो कस्तो विषयात्मक कुराकानी समावेश हुन्छन्। यहाँ ए भनेको उदाहरण छ। ए को अर्थ के अरे? उदाहरण। यो उदाहरण अन्तर्गत छनुन म चाहिँ युसुफु भनेको व्यक्तिको नाम भयो। छनुन युसुफु इम्निदा, म को हुँ त? म युसुफ हुँ भन्यो। म को हुँ रे? युसुफ हुँ। अर्कोले भन्यो वाङमिन इम्निदा। हेर्नुहोस् है, म चाहिँ वाङमिन हो रे। बुझ्नुहोस्, म चाहिँ के हो रे? वाङमिन हुँ भन्यो यसमा। अब हेरौँ गा र नाको कुराकानीमा। बुझ्नुहोस् है, गा र नाको कुराकानीमा गाले भन्यो अनुनारा साराम इम्निका हो, कुन देशको मान्छे हो भनेर प्रश्न गरियो, किनभने यहाँ इम्निका छ। अनुनारा साराम इम्निका कुन देशको मान्छे हो रे? उत्तर दिनेले भन्यो छनुन, को चाहिँ? म चाहिँ लाओसु भनेको के भनेको थियो अघि? लाओसको साराम इम्निदाको हो, म चाहिँ लाओसको मान्छे हुँ भन्यो। अनुनारा साराम इम्निका कुन देशको मान्छे हो भनेर चाहिँ छिल्मोनाल्ते प्रश्न गर्ने बेलामा मैले के भने छनुन लाओसु साराम इम्निदा, म लाओसको मान्छे हुँ भन्यो। अब हेरौँ, यसमा हामीलाई व्यक्त गरेको कुराकानीमा के छ भने फोकी वा खाच्छीको अर्थ के हो त? उदाहरणमा जस्तै, उदाहरणमा जस्तै, केमा जस्तै? उदाहरणमा जस्तै सुगो भनेको लेखेर, सुगोको अर्थ के गरेर? लेखेर। उयो जुन उदाहरणमा दिएको छ, यहाँ दिएको जस्तै गरी यहाँ लेखेर छागी सोगेरुल केलाई? आफ्नो आफ्नो परिचयलाई हेफोसेयो गरी हेर्नुहोस् भन्यो, गरी हेर्नुहोस् अरे। उदाहरणमा दिएको जस्तै गरेर आफ्नो परिचयलाई पनि दिई हेर्नुहोस्, गरी हेर्नुहोस् भनेपछि अब हामीले पढ्ने कुराकानीमा के रह्यो भने अब हेरौँ फोकी, फोकी भने के हो? उदाहरण। फोकीले उदाहरण जनाउँथ्यो। यहाँ यो व्यक्तिको इरुम भनेको नाम चाहिँ आगुङ भन्ने रहेछ। नाम के रहेछ? आगुङ। आगुङ यो व्यक्तिको नाम रहेछ। र यसको खुक्चक भनेको अघि भर्खर मैले राष्ट्रियता, यो राष्ट्रियताले एउटा के जनाउँछ भनेको थियो? देश जनाउँछ है भनेर भनेको थियो, राष्ट्रियता। अब यो मान्छे कुन देशको मान्छे रहेछ भन्दा थोङथी मोरु पूर्वी टिमोर। कुन टिमोर रे? पूर्वी टिमोरको मान्छे रहेछ। र यसले भन्यो 안녕하세요, नमस्ते। 안녕하세요को अर्थ के भयो? नमस्ते। आगुङ इम्निदा, म को हुँ त? आगुङ हो। थोङथी मोरु साराम इम्निदा, कहाँको मान्छे हो? पूर्वी टिमोरको मान्छे हुँ भन्यो। पूर्वी टिमोरको मान्छे हुँ भन्यो। ओके, अब यसै गरी बनाउनुहोस्। मानौ कि यो इरुम भन्ने ठाउँमा मणि भन्ने मान्छे रहेछ एउटा है। अब खुक्चक राष्ट्रियता चाहिँ मानौ यो नेपालको मान्छे रहेछ भने यसलाई हामीले कसरी बनाउँछौँ? 안녕하세요, नमस्ते। अब यो मान्छेको इरुम भनेको नाममा मणि इम्निदा, म चाहिँ मणि हो। छनुन, म चाहिँ कुन देशको मान्छे हो? नेपालको मान्छे हो भनेपछि नेपाल साराम इम्निदा। छनुन नेपाल साराम इम्निदा, म कहाँको मान्छे हुँ? नेपालको मान्छे हुँ। डाउटवाला सेक्सन छ कि? केही पनि छैन, तल्लोमा जानुहोस्। अब हेरौँ, हामीलाई थेवा इल भनेको कुराकानी अर्थात् वार्तालाप एक छ। थेवाको अर्थ के अरे? वार्तालाप। वार्तालाप त्यो पनि कति? एक। वार्तालाप एकमा छ कुराकानीमा एउटा आगुङ भन्ने बिचरा रहेछ, अर्को माधु। माधु भनेको नेपाली क्यारेक्टर मधुबाट आएको है। अर्को हेरौँ, आगुङले भन्यो 안녕하세요, नमस्ते। नमस्ते, यो फेरि नमस्ते ढोग्दिया भने जस्तो भएन है, एकदम राम्रोसँग क्लियरली रूपमा। हुन त नमस्ते ढोग्दिया पनि सुदूरपश्चिमका लागि एकदमै महत्त्वपूर्ण चिज हो हैन, तर मान्छेहरूले यसलाई यसरी बिगार्दै कि समाजमा जे भने पनि हुने टाइपको बनाइदियो कि। अब हेरौँ, 안녕하세요 नमस्ते, आगुङ इम्निदा, म को आगुङ हो।
थोङथिमोरु पूर्वी टिमोरको साराम इम्निदा को हुँ त? मान्छे हुँ। नमस्ते, मेरो नाम चाहिँ आगुङ हो। थोङथिमोरु साराम इम्निदा, म कहाँको मान्छे हो? पूर्वी टिमोरको मान्छे हो भन्यो। पूर्वी टिमोरको मान्छे हुँ, मान्छे हुँ भन्यो यसले। अब त्यही बेलामा मधु आए। मधुले के भन्यो भने आनेगासेयो, नमस्ते। माधु इम्निदा, म चाहिँ को हुँ त? मधु हुँ। अब आगुङले फेरि प्रश्न गर्यो, यो यहाँ आयो, यसले भन्यो अनुनारा साराम इम्निका, कुन देशको मान्छे हो भन्दाखेरि मधुले के भने नेपाल साराम इम्निदा, म कहाँको मान्छे हो? नेपालको मान्छे हुँ। व्यक्ति दुईजना व्यक्ति बिचको वार्तालापलाई थेवारुल इरखे यसरी चाहिँ सलम्याङ हायसुम्निदा यसरी व्यक्त गरिएको छ। खु गसु त्यो कुरालाई चाहिँ आराफोगेसयो हामी जानी हेरौँ, बुझी हेरौँ है त। ओके, अब हेरौँ यो कुराकानीमा थोरै प्रश्न गरियो तल। प्रश्नको विषयवस्तु छुटाउनु भएन, एकदम क्ल्यारिटीका साथमा सबै पढ्नु पर्यो। अहिले के भन्यो भने थेदापे फयो, थेदापा त होइन, मैले के दिनु भनेको थियो? जवाफ दिनु, जवाफ दिई हेर अरे, के दिई हेर? जवाफ दिई हेर। थेदापे फयो जवाफ दिई हेरमा यहाँ 1 नम्बर यहाँ 2 नम्बर छ। इल्बन बुथ इबन काची मुन्सिम निदा। 1 नम्बर र 2 नम्बरको प्रश्नमा के भनियो भने आगुङ हुन्न, को चाहिँ आगुङ चाहिँ, यो आगुङ चाहिँ अनुनारा सारामिमनिका कुन देशको मान्छे हो भन्दाखेरि आगुङ भन्ने चाहिँ व्यक्ति चाहिँ कहाँको? थोङथिमोरु, थोङथिमोरु साराम इम्निदा। यो आगुङ भन्ने मान्छे चाहिँ थोङथिमोरु साराम इम्निदा पूर्वी टिमोरको मान्छे हो। खुरीको यी भने फोसे हो। 2 नम्बरमा हेर्नुहोस्, मादुनुन को चाहिँ मधु चाहिँ, को चाहिँ रे मधु चाहिँ अनुनारा सारामिमनिका कुन देशको मान्छे हो भन्यो भने यहाँ नेपाल सारामिमनिदा भनेको छ माथि, भनेपछि मादुनुन मधु चाहिँ कहाँको रे? नेपाल साराम इम्निदा। मधु चाहिँ कहाँको मान्छे हो? नेपालको मान्छे हो। डाउट छ यसमा? छैन। डाउट नभएपछि चट्टै सरेर तल प्रवेश गर्ने हो। के ल हेरौँ, हामीलाई यसमा के भनेको छ भने छेसी दोइन भनेको छ है। ख्याल गर्नु होला, हामीलाई छेसी दोइदा भनेको एउटा उल्लेख गर्नु अथवा यतिखेर यसलाई प्रस्तुत गर्नु पनि भन्न पाइयो। छेसी दोइदा भनेको उल्लेख गर्नुबाट छेसी दोइन उल्लेख गरिएको फ्यो यनुल भनेको भनाइलाई उल्लेख गरिएको भनाइलाई चाहिँ वार्यङ आधा प्रयोग गर्नु है। सबै केसलाई एकदम क्लियरली रूपमा पढ्नु होला। वार्यङ हादा के गर्नु रे? प्रयोग गर्नु। छेसिदोइन फ्यो यनुल भनेको उल्लेख गरिएको विषयलाई चाहिँ वार्यङ आय प्रयोग गरेर थेवाए फोसेयो कुराकानी गरी हेर्नु होस् भनियो। अब हेरौँ, यहाँ एउटा पिक्चर दिएको रहेछ हामीलाई। यो पिक्चरको बारेमा हामीले व्याख्या गर्नुपर्नेछ, नाम के हो, कुन देशको मान्छे हो। अब हेरौँ, यी चाहिँ फुअङ भन्ने नाम रहेछ यिनको। यिनको नाम के रहेछ अरे? फुअङ। र यी चाहिँ रहेछन् कहाँ कि फेथुनाम साराम भियतनामकी मान्छे रहेछन्। त्यति भने अरू केही पनि भने हो, केही पनि भने होइन। पेट दुखाइरहने, टाउको दुखाइरहनु पर्ने, कम्मर समातिरहनु पर्ने केही पनि आवश्यकता छैन। अब गाले प्रश्न गर्यो, गा र नाबिचको वार्तालाप चलेको रहेछ। गा बिचराले भन्यो नुगु इम्निका। नुगुको अर्थ मैले के भनेको थिएँ बारम्बार? हो, को हो, तपाईँ को हो भनेर प्रश्न गरियो। उत्तर दिनेले भन्यो फुअङ इम्निदा, म को हुँ त? फुअङ हुँ अरे। अब फेरि गाले तल आएर प्रश्न गर्यो। गाले भन्यो अनुनारा सारामिम्निका, के भन्यो? बोल्नु परेन अब। अनुनारा सारामिम्निका भने के अरे? कुन देशको मान्छे हो, हजुर कुन देशको मान्छे हो भनेर प्रश्न गर्दाखेरि अब यो नाले के भन्यो? फेथुनाम साराम इम्निदा, म कहाँको मान्छे हो? भियतनामको मान्छे हुँ भन्यो। डाउट छ? छैन। अब यसैलाई हामीले उयो प्रश्न सोधेर हेर्नुहोस् है त, यहाँ एउटा थारिन्दु भन्ने व्यक्ति रहेछ र यो चाहिँ सुरिराङ्खा साराम श्रीलङ्काको मान्छे रहेछ। यही प्रश्न गर्दाखेरि नुगु इम्निका को हो भनेर भन्यो भने उत्तर दिनेले के भन्नु पर्यो? दारिन्दु इम्निदा। म को हो? दारिन्दु हो। अब फेरि यसले भन्यो अनुनारा साराम इम्निका कुन देशको मान्छे हो भन्दा अब यसले भन्नु पर्यो सुरिराङ्खा, सुरिराङ्खा साराम इम्निदा, सुरिराङ्खा साराम इम्निदा। म कहाँको मान्छे हो? श्रीलङ्काको मान्छे हो। इरक्के सलमेङ आयो सुन्निदा यसरी व्याख्या गरिएको छ। खुगसो आरासय त्यो कुरालाई हामीले जानी हेऱ्यौँ। ओके, अर्कोमा हेरौँ, तल्लो कुराकानीमा प्रवेश गरौँ। सायद देखिन्छ यतिमा केही पनि समस्या आउन्न होला। पढेका विषयवस्तुलाई घरमा गएर रिपिट गर्नु पर्यो है। बच्चा बेलामा दिएको गाली कसलाई याद छ? सबैलाई याद छ। गालीको कुनै किताब हुन्थ्यो? हुँदैन थियो, तै पनि याद छ। किन? त्यसलाई हामीले हरेक दिन रिपिट गर्यौँ। गाली त मलाई पनि आउँछ तर म गर्दिनँ त्यति। तर पढाइको कुरा किन आउन्न? रिपिट छैन। तपाईँलाई पहिलोचोटि प्रेम भएको बेलामा, पहिलोचोटि लभ गरेको बेलामा कहाँ डेटिङ गएको थियो त्यो पनि याद छ, के खाएको थियो त्यो पनि याद छ, के भनेर उसँग चाहिँ प्रेम बसेको थियो, के भनेर पट्याउनु भएको थियो त्यो पनि याद छ। तर पढेको कुरा याद छैन। किन? जहाँ लगाव धेरै हुन्छ नि त्यहाँ आउँछ कि हरेक कुराकानी, तर पढाइमा लगाव छैन। किनभने बाबुसना मात्र लगाव छ, पढाइ कम्ती प्रेम बढी। तर पढ्न त पढ्छौँ हामी, नपढ्ने होइनौँ, तर युवतीका युवकका म्यासेज बढी पढ्छौँ, किताब कम पढ्छौँ। जे बढी पढ्यो त्यही आउने त, अनि त्यही माया प्रेम धेरै आउँछ। यो भयो कि भनेपछि पढ्नमा धेरै फोकस गर्नु पर्यो भन्ने अर्थ हो है। अर्को हेरौँ, अवै छ। अवै भनेको शब्दावली, अवै भनेको के अरे? शब्दावली दुई अन्तर्गत। यो शब्दावली दुईमा छ छिगम्यङ भनेको पेसागत, पेसागत नाम। के नाम अरे? पेसागत नाम। व्यक्तिका पेसा के के हुन सक्छन् त? बुझ्नुहोस्, यतिखेर काम र पेसा बिचमा पहिलोचोटि सम्झिनुहोस्, एउटा मानौ कि छागप, अर्को मानौ यतिखेर छिगअप। छागपले हामीलाई मुख्य विषयवस्तु के जनाउँथ्यो? काम जनाउँथ्यो। तर छिगपले के जनाउँथ्यो? पेसा जनाउँथ्यो। यो काम र पेसा बिल्कुलै फरक चिज हो। काम र पेसा के हो रे? बिल्कुलै फरक चिज हो। दिमाग अनि भड्किन्छ, आत्मा भड्किन्छ, अनि एन्सर चाहिँ उस्तै उस्तैमा लगाउँछौँ कि। मानौ कि यतिखेर मेरै संरचनालाई हेर्ने हो भने, मेरो अवस्थालाई हेर्ने हो भने मलाई हेर्दा हजुरले कालो देख्नुहुन्छ होइन, मेरो अनुहारतिर गइरहनु परेन। म यस्तै हो, अलिकति प्रवृत्ति अलिकति राक्षस टाइपको छ कि अनुहारको प्रवृत्तिलाई हेर्दा है, व्यवहारिक प्रवृत्ति त छैन। सुरुमा हेर्नुहोस्, छाकप भनेको काम। यतिखेर खारुछिदा, खारुछिदा भनेको पढाउनु अथवा सिकाउनु हो। यो सिकाउनु मेरो काम हो, तर मेरो एक्ज्याक्टली पेसा हेर्नुहोस् है, सनसेङनिम के हो त? शिक्षक हो के। यो शिक्षक चाहिँ पेसा अन्तर्गतको कुरा भनेको छिकप रहेछ, तर खारुछिदा भनेको सिकाउनु अथवा पढाउनु चाहिँ मेरो के रहेछ? काम रहेछ के। भन्न खोजेको मानौ कि उयो हाक्सेङ, हाक्सेङ विद्यार्थी हेर्नुहोस् है, हाक्सेङ भनेको के अरे? विद्यार्थी। यो विद्यार्थी चाहिँ पेसा हो, तर विद्यार्थीको काम के गर्नु हो? फेउदा सिक्नु अथवा मानौ कि इक्ता के गर्नु? पढ्नु हो। यतिखेर चाहिँ यो काम हो के। काम र पेसाको बिचमा अन्तरात्मक कुराकानी यसरी ल्याउनु पर्यो। मानौ कि आफ्नै बा सम्झिनुहोस् अथवा मेरै बा सम्झिनुहोस्। यतिखेर बा किसान हुन्, हाम्रा बा पनि तपाईँका बा पनि के हुन्? किसान हुन्। यसमा बोल्नमा लजाउनु पर्ने आवश्यकता छैन। यतिखेर के भनियो भने मानौ कि नोङबु, के बु अरे? नोङबु भनेको किसान। यो किसान अथवा किसानी मेरा बाको पेसा हो, तर मेरो बा उठेर दैनिक बुझ्नुहोस् है, नोङसा एस खेतीपातीका लागि चाहिँ अथवा खेतपातीमा चाहिँ इर हे यो काम गर्नुहुन्छ भनेको अब किसानी भनेको नोङ्बु किसान मेरा भएको पेसा हो, तर नोङसा एसा इरियो भनेको चाहिँ खेतबारीमा काम गर्नु मेरा भएको के हो त? काम हो। भनेको छाकप र छिकपको बिचमा यति अन्तर रहेछ भनेपछि हामी एन्सर छान्ने बेलामा हतार गर्नु भएन भन्ने कुराकानीमा मैले यो जोड्न खोजेको। अब हेरौँ, सुरुमा छ हाक्सेङ भने के रहेछ? विद्यार्थी। अर्को छ सन्सेङनिम शिक्षक अथवा शिक्षिका। अर्को छ वेसावन कम्पनीको कर्मचारी। वेसावन भने के अरे? कम्पनीको कर्मचारी। अर्को छ खुल्लोचा। उच्चारण गर्नुहोस् त के हुन्छ? खुल्लोचा। खुन रोजा गर्न थाल्यो भने बर्बाद हुन्छ कि फेरि है। अब हेर्नुहोस्, खुल्लोचा। खुल्लोचा भनेको एउटा मजदुर। मजदुर, यसलाई हामीले के पनि भन्न पाइयो? श्रमिक पनि भन्न पाइयो। अर्को हेर्नुहोस्, ख्याङछालवान प्रहरी अधिकृत। प्रहरी अधिकृत, अधिकृत। अर्को छ सोबाङवान भनेको आगो निभाउने व्यक्ति। सोबाङवान भनेको के अरे? आगो निभाउने व्यक्ति। अर्को छ खोङमुवन। उहाँ एउटा खोङ छ हेर्नुहोस् त। खोङ भनेको जेटिआरओ जिरो, सरकारी कर्मचारीले ढुकुटी जिरो बनाइदिन्छन् भन्ने आशयको आधारमा खोङमुवन भनेको के कर्मचारी? सरकारी कर्मचारी, सरकारी कर्मचारी। अथवा यसलाई हामीले अर्को अर्थमा के भन्न पायौँ भने निजामती कर्मचारी, निजामती कर्मचारी भन्न पाइयो कि। ओके, अर्को छ छमुवन भनेको पसले। छमुवन भनेको के अरे? पसले अथवा पसलको सहायक। उइसा के छ? उइसा। उइसा भनेको डाक्टर। खानोसा, खानोसाले के जनाउँछ? नर्स। यौरिसा, यौरिसा, यौरिसा भनेको के भयो? कुक भयो, खाना बनाउने व्यक्ति। अर्को उन्जन गिसा अथवा यसलाई हामीले खिसा मात्रै पनि भन्छौँ। उन्जन गिसा अथवा खिसा भनेको चाहिँ के रहेछ त? ड्राइभर। अर्को छ खिसुल जा नगरेर यसको उच्चारण खिसुल्चा। खिसुल्चा भनेको प्राविधिक। खिसुल्चा भनेको के अरे? प्राविधिक। मोक्सु, मोक्सु भनेको सिकर्मी। के कर्मी? सिकर्मी, काठको काम गर्ने व्यक्ति। नोङ्बु अथवा यसलाई हामीले अर्को भाषामा नोङमिन भन्न पाउँछौँ। यसले चाहिँ हामीलाई किसान, किसान, नोङमिन अथवा नोङ्बु भनेको किसान र अबु, अबु भनेको माझी। अबुले के जनाउँदो रहेछ? माझी। डाउट छ? यी सबै चाहिँ व्यक्तिका के रहेछन्? पेसा। मानौ कि मजदुरको काम काम गर्ने होला, कम्पनीको कर्मचारी यतिखेर यो पेसा हुँदाखेरि कम्पनीभित्रको कुनै पनि काम बनाउने कुनै पनि काम गर्ने डकुमेन्ट बनाउने काम होला, टिचरको काम भनेको पढाउने होला, विद्यार्थीको काम भनेको पढ्ने होला, हैन? पुलिस अफिसर चाहिँ यतिखेर पेसा हो, ओके, तर सुरक्षा दिनु यतिखेर पुलिस अफिसरको के हो? काम हो। आगो निभाउने चाहिँ पेसा हो, तर आगो निभाउनु चाहिँ व्यक्तिको के भयो त? यतिखेर चाहिँ हाम्रो काम भयो। सरकारी कर्मचारी भन्यो भने पेसा, तर जनताको सेवा गर्नु सरकारी कर्मचारीको के हो? यतिखेर चाहिँ हामीलाई कार्य अन्तर्गत जनाइयो। भनेपछि काम र हामीलाई दिएको कुराकानी पेसामा धेरै फरक छ भनियो। अब हेरौँ है त, हामीलाई सी दिएको छ। सी भनेको एउटा जी र यसले अर्को अर्थमा बिउ बिजन पनि जनाउँछ के। सी भनेको जी रामप्रसाद जी, पूजा जी, कृष्णप्रसाद जी, हैन? अर्को छ भनेको एउटा अर्थमा म हुन्छ र अर्को ऊ त्यो अलिकति टाढाको वस्तु देखाउने बेलामा ऊ त्यो पनि बनाउँथ्यौँ। अर्को छ आनियो। आनियो भनेको होइन, आनियोको अर्थ होइन अथवा अह, अथवा यसले अर्को भाषामा नो। र ने भनेको YES यस अथवा हजुर, नेको अर्थ यस अथवा के हुँदो रहेछ? हजुर। के डाउट छ त? के गाह्रो छ? केही पनि गाह्रो छैन, पढ्दैछौँ हामी। समस्या हुँदा म छँदैछु, म यहाँ चाबेलमा जिउँदो हुँदासम्म चिन्ता गरिरहनु परेन। अर्को हेरौँ, यसमा छ ख्वाङ्गे इनुन भनेको सम्बन्धित भएको, खत्किरी भनेको कुराको बिचमा यनग्या राशि जोडा मिलाउनुहोस्। सम्बन्धित कुराको बिचमा, सम्बन्धित विषयको बिचमा अथवा कुराको बिचमा के गर्नुहोस् रे? जोडा मिलाउनुहोस्, जोडा मिलाउनु होस् भनियो। अब हेरौँ है त, यसमा छ सुरुवाती अवस्थामा यहाँ काठको काम गर्दैछ हो, भनेपछि यतिखेर हामीले के गर्नु पर्यो? मोक्सो। के सु अरे? मोक्सो। दिमागलाई टचर दिने है, दिमागलाई टचर नदिएसम्म कहाँ हुन्छ? यसलाई मैले हातमा राखिरहेको छु कुनै चिज, यो तपाईँले त्यहाँबाट हेरिराखेर ढल्छ, खस्छ? खस्दैन। जब मैले यसमा एक्सन गर्छु नि त मात्र खस्छ कि, भनेको एक्सन बिनाको कुनै पनि चिज अपुरो हुन्छ। मोक्सु भने के अरे? सिकर्मी। अब इभनमा हेर्नुहोस्, दुई नम्बरमा छ हामीले के गर्नु पर्यो? होइसाउन। होइसावन, होइसाउन भनेको कहाँको कर्मचारी? कम्पनीको कर्मचारी। कर्मचारी। सामान्य फुस्यो। 3 नम्बरमा हेर्नुहोस् त, जाल फाँकिरहेको छ हो, भनेपछि अबु यो 3 नम्बरमा आयो। अबु भने के रहेछ? माझी। अबुले के चलाउने रहेछ? माझी। अर्को छ, अब यहाँ हातमा धानको बाला लिएर बसेको छ 4 नम्बरको मान्छे हो, भनेपछि यसलाई हामीले के गर्नु पर्यो त? नङ्बु। के भयो? नङ्बु। नङ्बु भनेको के रहेछ? किसान। र अर्को यहाँ एउटा प्राविधिक जस्तो छ, यसलाई हामीले खिसुल्चा, खिसुल्चा भनेको के रहेछ? प्राविधिक रहेछ। खिसुल्चाले जनाउने के रहेछ? प्राविधिक। यसमा केही गाह्रो लागेको विषयवस्तु छ त्यस्तो केही पनि छैन। अर्कोमा छ। ओके, ल हेरौँ, मुनपप। मुनपप भने के रहेछ? व्याकरण। व्याकरण नम्बर 2 मा छौँ हामी। यसले के भन्यो? उन अथवा नुन। यसले के जनाउँथ्यो हामीलाई? चाहिँ जनाउँथ्यो। के जनाउँथ्यो रे? चाहिँ। यो सधैँ NOUN नाउनको पछाडि उन अथवा नुन जोडियो भने चाहिँ भन्थ्यो। ल हेरौँ, यसले के भन्यो भने यदि हामीले NOUN noun plus उन अथवा नुन जोड्ने हो भने यसले के बनाउँछ अरे? चाहिँ भन्ने स्वभाव दिन्छ अरे। तर हामीले ल्याएको नाउन कन्सोनेन्टमा इन्डिङ भयो भने उन, भवेलमा इन्डिङ भयो भने नुनको प्रयोग गर्नुपर्छ भन्यो। यगिन यहाँ चाहिँ फासिमी यसुल्ते फाचिम भएको अवस्थामा भनेको कन्सोनेन्ट भएको अवस्थामा चाहिँ उनुल सायङ आन्दा उनको प्रयोग गरिन्छ। के गरे? उनको। मानौ कि यतिखेर राम ल्याइयो भने नाउनको रूपमा हेर्न सकिने, देख्न सकिने, छुन सकिने हरेक चिज के हो भनेको थिएँ मैले? नाउन भनेको थिएँ। बिर्सिनु भएन, सुत्नु भएन, निदाउनु भएन, किताब हेरिरहनु पर्यो, पढिरहनु पर्यो, उनको म्यासेज थोरै हेर्ने है। अब हेरौँ, यतिखेर राम छ, अहिले कन्सोनेन्टमा इन्डिङ भएपछि हामीले के को प्रयोग गर्नु पर्यो? उन। राम उन भनेको को चाहिँ? राम चाहिँ। यही सेन्टेन्स जस्तै यहाँ फोखाम भन्ने व्यक्ति रहेछ, कन्सोनेन्टमा इन्डिङ हुँदा फोखामुन, फोखाम चाहिँ, फोखाम चाहिँ को चाहिँ रे? फोखाम चाहिँ खुरीको हो। 여기는 받침이 없을 때는 눈을 사용한다। यदि फाचिम छैन भने, भनेको यदि भवेल इन्डिङ छ भने चाहिँ नुनल सायङान्दा। यहाँ छाया नुन भनेको छ, छाया भनेको छाया भनेको नेपालीमा छाया चाहिँ होइन, माया चाहिँ, साया चाहिँ भनेको यहाँ छाया। यो छाया भन्ने अहिले यतिखेर भवेलमा इन्डिङ भएको कारणले छायाको पछाडि नुन जोडिएको, छाया नुनको चाहिँ छाया चाहिँ। अब भन्नुहोस् त, केही डाउट छ? छैन। सुरुमा हेर्नुहोस्, ए भनेको उदाहरण है, उदाहरण। उदाहरण अन्तर्गत थुवानुन, थुवान चाहिँ मोक्सु इम्निदा। मोक्सु भने के भनेको थियो?
सिकर्मी हो अरे। हेर्नुहोस् है, थुवान चाहिँ को अरे? सिकर्मी हो अरे। र छिन्सो सिनम छिन्सुसी चाहिँ को चाहिँ? छिन्सुसी चाहिँ वैसावन। वैसावन भने के रहेछ? कम्पनीको कर्मचारी हो भन्यो। छिन्सु सिनन छिन्सुजी चाहिँ वैसावन इम्निदा कम्पनीको कर्मचारी हो। खुरीको साम्बने फोस्यो 3 नम्बरमा हेर्नुहोस् त, यो 1 नम्बर, यो 2 नम्बर, यो 3 नम्बरमा छाहारा सिनुन को चाहिँ छाहारा जी भनेको रामजी, कृष्णप्रसादजी। छाहारा सिनुन छाहाराजी चाहिँ पाकिस्तान पाकिस्तानको साराम इम्निदा मान्छे हुनुहुन्छ अथवा मान्छे हो। भनेपछि यतिखेर उन नुन नुन भवेल इन्डिङ र कन्सुन इन्डिङको मात्रै खेल हो, अरू केही पनि होइन। यसले बताउनु खोजेको भनेको नुन अथवा उनले हामीलाई के जनाउने रहेछ? नुन अथवा उनले के जनाउने रहेछ? हो चा डाउट छ? छैन। जाउँ अर्कोमा है। ल हेर, हामीलाई यसमा 6वटा टपिक दिएको छ। यो टपिक अन्तर्गत बुझ्नुपर्ने पढ्नुपर्ने कुराकानीलाई अब हेरौँ। हामीले अहिले पढ्न त पढ्यौँ माथि भवेल र कन्सोनेन्ट, तर हामीले पढेको मिल्यो कि मिलेन? अब आउँछ कि आउँदैन? कसरी सिक्ने? अब यसरी सिक्ने। अब हेरौँ, 11मा छ मान्नन। मान्नन भनेको मिल्ने, मान्ननको अर्थ के गर्ने? मिल्ने। खसे कुरामा, मिल्ने कुरामा चाहिँ जिरो चिन्हलाई हाँसेको लगाउनुहोस् रे, लगाउनुहोस्। मिल्ने कुरामा चाहिँ जिरोलाई लगाइदिनुहोस् रे। ओके, अब हेरौँ, इलबनै फोस्यो 1 नम्बरमा हेर्नुहोस्, लिरी। लिरीमा अहिले भवेल इन्डिङ छ, उनको प्रयोग गर्न पाइयो? पाइएन। भनेपछि लिरी नुन, लिरी चाहिँ नोङ्बु इम्निदा। नोङ्बु भने के अरे? किसान हो अरे। यी भने फोस्यो निच्छानान। निच्छानान भन्ने बित्तिकै कन्सोनेन्टमा इन्डिङ छ, अब यसलाई प्रयोग गर्न त पाइएन। निच्छानान, निच्छानान भन्ने मान्छे चाहिँ थेगुक साराम इम्निदा, थाइल्यान्डको मान्छे हो। खुरीको सामान्य फोस्यो छिन्सुसी। छिन्सुसी भन्ने बित्तिकै केमा इन्डिङ भयो? भवेलमा इन्डिङ भयो। अब उनको प्रयोग गर्न पाइयो? पाइएन। भनेपछि यतिखेर के को प्रयोग गरियो? नुन। चिन्सुसी नुन, चिन्सुजी चाहिँ हाक्सिङ इम्निदाको विद्यार्थी हो। साबने फोस्यो आगुङ, मुनितिर ङ आइसक्यो भनेको कन्सोनेन्ट इन्डिङ भइसक्यो हो, अब नुन लाग्छ? लाग्दैन। आगुङन, आगुङ चाहिँ थङथिमहरू साराम इम्निदा, पूर्वी टिमोरको मान्छे हो। रिको ओ भने होसे हो। 5 नम्बरमा हेर्नुहोस् त, खारिम हुँदाखेरि मुनितिर म भनेको कन्सोनेन्टमा इन्डिङ भइसक्यो, नुन लाग्छ? खारिमुन, खारिम चाहिँ अबु इम्निदा। अबु भने के भनेको थियो? मा जी हो अरे। र लास्टमा छ सुफिखा। सुफिखा भन्ने बित्तिकै भवेलमा इन्डिङ छ, यो त लागेन। भनेपछि सुफिखानुन, सुफिखा चाहिँ खानोसा इम्निदा। खानोसाले के जनाउँथ्यो? नर्स, नर्स हो अरे। सुफिखानुन खानोसा इम्निदा, सुफिखा चाहिँ को हो? नर्स हो भनियो। डाउट छ यो विषयमा? छैन, हैन? ओके, ल हेरौँ, ई वनमा छ, ई भनेको 2, वन भनेको नम्बर, ई वन फोस्यो 2 नम्बरमा हेर्नुहोस् त, हजुरले के सिक्नुहुन्छ? फोगी वा खाच्छी उदाहरणमा जस्तै गरी मारादा भन्नु अथवा बोल्नु। मारादा, मारादाको अर्थ एउटा भन्नु अथवा यसको अर्थ के हुन्छ? बोल्नुहुन्छ। उदाहरणमा जस्तै मारे फोस्यो भनी हेर्नुहोस्, बोली हेर्नुहोस् भनियो। फोकीमा छ उदाहरण अन्तर्गत दिएको कुराकानीलाई हेरौँ। यो एउटा मान्छे रहेछ, यो मान्छेको इरुम भनेको नाम खाल्लो रहेछ। यो CARLO, CARLO कार्लोबाट बनेको, फेरि चक्कुद्वारा भन्ने होइन नि, भड्किन्छ कि दिमाग कहिले काहीँ। यो मान्छेको नाम चाहिँ के रहेछ? खाल्लो रहेछ भनेको कार्लो रहेछ। र चिकप पेसा चाहिँ यसको खुल्लोचा भनेको मजदुर रहेछ। खुल्लोचाको अर्थ के अरे? मजदुर।
अब यसले भन्यो खाल्लो नुन को चाहिँ खाल्लो चाहिँ अठ्याक्कै तल्लोमा आउने खुल्लोजा इम्निदा मजदुर हो। यो खाल्लो भन्ने मान्छे चाहिँ खुल्लोजा इम्निदा मजदुर हो, श्रमिक हो। मुन्जेगा 있어요? 없어요. अब अर्कोमा हेरौँ। यसमा छ एक नम्बरमा यो मान्छेको इरुम भनेको नाम चाहिँ इभान भन्ने रहेछ, छिकप भनेको पेसा चाहिँ मोक्सु सिकर्मी रहेछ। अब यसलाई बनाउनु पर्यो। इबानुन, इबान चाहिँ मोक्सु इम्निदा, के सु मोक्सु इम्निदा। सुरुनुन, सुरु चाहिँ खानोसा इम्निदा। सामान्य फोसे हो। 3 नम्बरमा आदिसुन, आदित भनेको व्यक्तिको नाम भयो। आदिसुन होइसा वन इम्निदा, आदित चाहिँ कम्पनीको कर्मचारी हो। खुरिको मोनिखानुन, मोनिखा चाहिँ सनसेङनिम इम्निदाको शिक्षक हो। यसमा समावेशित कुराकानी खासै गाह्रो छैनन्, कुराकानीलाई चाहिँ क्लियरली रूपमा पढ्नु पर्यो हामीले। ल हेरौँ, यसमा छ थेवा। थेवा भने के भनेको थियो? कुराकानी। कुराकानी 2 अन्तर्गत छ। कुराकानी 2 मा व्याख्या गरिएको विषयवस्तु अन्तर्गत एउटा निच्छानन, निच्छानन भन्ने व्यक्ति रहेछ र अर्को छ खाल्लो भनेको अघि भर्खर मैले कार्लो भनेको थिएँ, यो व्यक्तिको नाम कार्लो हो। फेरि खाल्लो खाल्लो भनेको चक्कुद्वारा भन्ने अर्थमा जान थाल्यो भने बिगारिन्छ के। अर्को हेर्नुहोस्, निच्छानन र खाल्लो बिचको कुराकानीलाई दर्शाइएछ। निच्छाननले भन्यो 안녕하세요, नमस्ते। छनुन म चाहिँ निच्छानन इम्निदा, म निच्छानन हो। अब यसले भन्यो थेकुक साराम इम्निदा, म थाइल्यान्डको मान्छे हुँ अरे। थेकुक साराम भनेको कहाँको मान्छे? थाइल्यान्डको मान्छे हुँ भन्यो। अब खाल्लोले फेरि भन्यो 안녕하세요, नमस्ते। छनुन म चाहिँ खाल्लो इम्निदा, म चाहिँ कार्लो हुँ भनेको खाल्लो हो। फिलिपिन्स साराम इम्निदा, म कहाँको मान्छे हो? फिलिपिन्सको मान्छे हुँ। अब फेरि निच्छानाले तल के सोध्यो? खाल्लो सिनुन खाल्लोजी चाहिँ हाक्सेङ इम्निका। हाक्सेङ भनेको के भनेको थिएँ? विद्यार्थी हो। खाल्लोजी चाहिँ विद्यार्थी हो भन्दा आनियो। आनियोको अर्थ के हो त? न होइन। आनियोको अर्थ होइन, म को होइन? विद्यार्थी होइन। यसले सोधेको थियो खाल्लो सिनुन हाक्सेङ इम्निका, खाल्लोजी चाहिँ विद्यार्थी हो भन्दा आनियो होइन। छनुन म चाहिँ खुल्लोजा, खुल्लोजा भने के अरे? श्रमिक, म चाहिँ श्रमिक हुँ भनेर व्याख्या गरियो। डाउट छ यो विषयमा के छैन? एकचोटि सरसर्ती हेर्नुहोस्, गाह्रो लाग्यो भने फेरि एकचोटि रिपिट गरेर अगाडि बढौँला। ओके, एकचोटि सर पुरै हेर्नुहोस् त, डाउट लागेको विषयवस्तुलाई हामी क्लियर गर्दै जान्छौँ। केही समस्या छ यसमा? छैन नि, होइन? ओके, डाउट केही पनि मान्नु भएन है। पढ्न थालेको विषयवस्तुमा त केही शङ्का पनि हुनु भएन, केही डाउट पनि हुनु भएन। क्लियरलीसँग पढेका विषयवस्तुलाई एकदम राम्रोसँग लिएर जानु पर्यो। समावेशित कुराकानीमा केही पनि गाह्रो हुनु भएन। ओके, डाउट छ विषयवस्तु? छैन। अब अर्कोमा हेरौँ। अर्कोमा प्रवेश गर्दै गर्दाको अवस्थामा थे दा फे फुआयो छ उत्तर दिएर अब यसलाई छोडेर हामी तल थोरै प्रवेश गर्छौँ। ओके, अघि भर्खर मैले भनेको थिएँ छेसी दोइन भनेको उल्लेख गरिएको, के गरिएको रे? उल्लेख गरिएको, उल्लेख गरिएको फ्योयनुल भनाइलाई, फ्योयन भनेको भनाइ है, भनाइ अथवा कुरालाई वारेङ्गाय प्रयोग गरेर थे वा ए फोसयो कुराकानी गरी हेर्नुहोस् भनियो। यहाँ एकजना बच्ची दिएको रहेछ, यिनको इरुम भनेको नाम चाहिँ, यिनको नाम चाहिँ के रहेछ? लिरी रहेछ। अब हामीले नर्मली रूपमा बुझ्नका लागि लिली भनेर पनि बुझ्न पाइयो। यिनको खुक्चक भनेको राष्ट्रियता भनेको यिनको देश चाहिँ छुङ्गो कहाँ रहेछ? चाइना रहेछ, हो चाइना रहेछ।
र छिकप भनेको पेसा चाहिँ हाक्सेङ भनेको के रहेछ? विद्यार्थी रहेछ। के रहेछ अरे? विद्यार्थी। अब हेरौँ, यसमा छ लिरी भन्ने मान्छे चाहिँ छुङ्गुक चाइनाकी मान्छे रहेछिन्। अब हेरौँ, वैसावन कम्पनीको कर्मचारी हो त यी? होइन। के चाहिँ हो? हाक्सेङ भनेको जिरोवाला केसले चाहिँ हो भन्ने जनाउने हो के, तर यी कम्पनीको कर्मचारी नभएर विद्यार्थी चाहिँ रहेछन्। अब हेरौँ, यसमा गा र नाको वार्तालाप चलेछ। गाले प्रश्न गर्यो लिलिसी अथवा लिरिसी, लिरिसिनुन लिरिजी चाहिँ छुङ्गुक साराङ इम्निका चाइनाको मान्छे हो भन्दाखेरि नेले के जनाउँथ्यो हामीलाई? यस। यस भनेपछि त हो नै भन्नु पर्यो। चाइनाको मान्छे होइन भन्न पाइन्छ? पाइँदैन नि त त्यस्तो। 저는 중국 사람입니다। म कहाँकै मान्छे हो? चाइनाकै मान्छे हो भनिन्। अब फेरि गाले तल आएर प्रश्न गर्यो, लिरी सिनुन लिरिजी चाहिँ होइसा ओन इम्निका, होइसा ओन भने के अरे? कम्पनीको कर्मचारी। लिरी सिनुन लिरिजी चाहिँ होइसा ओन इम्निका कम्पनीको कर्मचारी हो भनेर सोद्धाखेरि यी कम्पनीको कर्मचारी हो त? होइन, तर को चाहिँ हो? हाक्सेङ। अब यिनले भने आनी हो, म कम्पनीको कर्मचारी होइन, तर छनुन हाक्सेङ इम्निदा म को चाहिँ हो? विद्यार्थी चाहिँ हुँ भनियो। अब हेरौँ, यसमा के छ भने युयोङहान भनेको महत्त्वपूर्ण है। यो योङ हा दा, युयोङ हादा भनेको महत्त्वपूर्ण हुनु। के हुनु रे? महत्त्वपूर्ण हुनुबाट युयोङहान भनेको महत्त्वपूर्ण, फ्योयन भनेको भनाइ, फ्योयन भनेको के अरे? भनाइ। बुझ्नुहोस् है, महत्त्वपूर्ण भनाइको अर्थ के हो भने कुन कुरालाई कसरी व्यक्तिले एक्सप्रेस गर्छ त, बताउँछ त। है, नर्मल्ली रूपमा कुराकानी बुझ्दै जाँदाको क्रममा के भन्न सकिन्छ भने कुराकानी गर्दाकै अवस्थामा अब मेरो गाउँतिर चाहिँ लगभग सबै मान्छेले अजीब अजीबका कुरा गर्छन्, तर व्यक्तिले कसरी बुझ्ने भन्ने हो के है। व्यक्तिले कसरी बुझ्नेको अर्थ यहाँ के भन्यो भने छाल भनेको राम्रो, फुथाक थुरिम्निदा भनेको राम्रो अपेक्षा गर्छुको अर्थ, राम्रो अपेक्षा गर्छुको अर्थ यो एउटा राम्रो अपेक्षा गर्छु, अनुरोध गर्छु मात्र होइन के। यतिखेर बुझ्नुहोस् है, यतिखेर के भनिएको हो भने राम्रो अपेक्षा गर्छुलाई हामीले व्यक्त गर्दाखेरि हजुरलाई भेटेर खुसी लाग्यो, हजुर र म भेटियो, हजुरलाई भेटिसकेपछि मैले राम्रो अपेक्षा गर्छु मात्र होइन कि आज हजुरसँग भेटेर खुसी लाग्यो भन्ने अर्थमा यसले के भन्यो गाले र नाको गफमा गाले भन्यो आनेगासे हो नमस्ते। छौँ पहिलो पटक चाहिँ फोत्ता भनेको भेट्नु, फोत्ता अथवा मान्नादा अथवा यसलाई अर्को भाषामा फोदा भनेको हेर्नु अथवा भेट्नु। छौँ फोपगेत सुम्निदा पहिलो पटक भेटे, हजुरलाई भेटेर खुसी लाग्यो है। छौमको अर्थ पहिलो पटक, फोप्ता भनेको भेट्नुको अर्थ हजुरलाई भेटेर खुसी लाग्यो भनेको। यसको अर्थ नि मान्ना स फानगाप सुम्निदा हजुरलाई भेटेर खुसी लाग्यो भनियो। तर उत्तर दिनेले भन्यो आन्नेगासे हो नमस्ते। छाल फुथाक थुरिम्निदा अब राम्रो अपेक्षा गर्छु मात्रै नभएर हजुरलाई भेटेर खुसी लाग्यो ने मान्नास फानगाप सुम्निदा भनेको हो के यसले, ने मान्नास फानगाप सुम्निदा भनेको, बुझ्नु हो। ल हेरौँ, र मुनुवा र छङ्बो आएपछि कतिपय साथीहरूलाई गाह्रो लाग्न थाल्छ कि है। यो केही पनि गाह्रो विषयवस्तु होइन, यो नर्मल कुराकानी हो, त्यस्तो केही पनि गाह्रो होइन। सुरुमा हेरौँ, मुनुवा भनेको संस्कार, मुनुवाले के जनाउँछ अरे? संस्कार। र छङ्बोले के जनाउँथ्यो अरे? जानकारी। संस्कार र मुनुवा वा छङ्बो संस्कार र जानकारी, यो च्याप्टरमा कस्तो संस्कारको बारेमा जानकारी लिने रहेछौँ त, सोही विषयवस्तु पढ्ने, अरू केही पढ्ने होइन। अब हेरौँ, हाङ्गुगे कोरियाको इन्सा यजल भनेको अभिवादनको शिष्टाचार कहाँको? कोरियाको अभिवादनको शिष्टाचार, शिष्टाचार। हाङ्गुगे इन्सा यजल कोरियाको अभिवादनको शिष्टाचार अन्तर्गत कसरी चाहिँ अभिवादन गरिँदो रहेछ, कसरी चाहिँ शिष्टाचारको पालना गरिँदो रहेछ, खुगसुलारा फोप्सिता त्यो कुरालाई के गरी हेरौँ, अब जानी हेरौँ है त। ओके, अब हेरौँ। सुरुवाती अवस्थामा हामीले पढ्नुपर्ने कुराकानीमा टपबाट हेर्नुहोस्। हाङ्गुगेसनुन कोरियामा चाहिँ साङदे भनेको विपरीत, साङदेको अर्थ के अरे? विपरीत। विपरीत भनेको मेरो विपरीत तपाईँ, तपाईँको विपरीत म है। कोरियामा चाहिँ विपरीत पक्षको तारा भनेको अनुसार, ताराको अर्थ के अरे? अनुसार। हाङ्गुगेसनन कोरियामा साङदे ए तारा विपरीत पक्षको अनुसार इन्सा हानुन्न अभिवादन गर्ने, फाङसिक भनेको तरिका, तरिका थारुदा फरक हुनुबाट थारुमनिदा के हुन्छ? फरक हुन्छ, फरक हुन्छ अरे। कोरियामा विपरीत पक्ष अनुसार चाहिँ बुझ्नुहोस् है, विपरीत पक्ष अनुसार अभिवादन गर्ने तरिका किन फरक हुन्छ भनेको भने, मानौ कि म एउटा ठुलो मान्छे भएँ हो, मैले मभन्दा सानो व्यक्तिलाई भेटाएँ भने ओहो हजुर नमस्ते, आराम हुनुहुन्छ, मैले उसलाई नमस्ते गरिरहन्न के, बुझ्नु हो। विपरीत पक्ष कहिलेकाहीँ मेरो अवस्थाको लागि एउटा सानो मान्छे आइदिन सक्छ, यसलाई मैले अभिवादन गर्ने तरिका फरक हुन्छ। तर यसकै ठाउँमा अर्को ठुलो मान्छे आइदियो, आदरवाची व्यक्ति आइदियो भने यो व्यक्तिलाई अभिवादन गर्ने तरिका फरक हुन्छ। भनेको विपरीत पक्ष अनुसार अभिवादन गर्ने फाङ्सिकी तरिका पनि थारुमिदा के हुन्छ? फरक हुन्छ। छाछिन फोदा आफूभन्दा, छाछिन फोदा भनेको को भन्दा रे? आफूभन्दा। आफूभन्दा नायिका मानखना, नाई भनेको उमेर, मानखना धेरै भएको भनेको उमेर धेरै भएको, आफूभन्दा नायिका मानखाना उमेर धेरै भएको अथवा छिउई भनेको पद है, छिउई छिकुप र छिक छेक, छिक छेक भनेको पद, छिकछेकले के जनाउँछ अरे? पद। अब हेरौँ, आफूभन्दा उमेर धेरै भएको अथवा छिउई वा नोफुन, नोक्ता उच्च हुनुबाट नोफुन उच्च भएको सारामेगे मान्छेलाई हानेगासे हो नमस्ते। आफूभन्दा चाहिँ उमेर धेरै भएको अथवा पद उच्च भएको सारामेगे मान्छेलाई चाहिँ आनेगासे हो नमस्ते तोनुन अथवा आन्याङहासिमनिका नमस्ते। रागो भनेको भनेर, रागोको अर्थ के अरे? भनेर। मारहाम्य भनेको भन्दै भनेको, यहाँ म्य जोडिएको छ हेर्नुहोस् त, बिएसटी को पछाडि म्य जोडियो भने बुझ्नुहोस् है, म्यन होइन फेरि भिएसटी को पछाडि केवल के मात्र जोडियो भने म्य मात्र जोडियो भने यसले एउटा दही जनाउँछ। अर्को यसले सधैँ र अथवा के जनाउँछ? ए र जनाउँछ। यो र अथवा ए र हामी अहिले पढ्दैनौँ, पछाडि पढ्छौँ कहाँनिर प्रयोग हुन्छ भनेर। अहिले भिएसटीमा म्य जोडियो भने के हुँदो रहेछ? दही भनेको आफूभन्दा ठुलो मान्छेलाई चाहिँ आन्याङासेको नमस्ते तोनुन अथवा आन्याङासिमनिका नमस्ते रागो भनेर माराम्य भनेको भन्दै खोगेरुल सुगिगना, खोगे गर्दन, खोगे गर्दन, गर्दनलाई चाहिँ सुगिदा भनेको झुकाउने भनेको बुझ्नुहोस् है। सुगिदाको अर्थ के गर्ने रे? झुकाउने। यसले के भन्यो भने उयो गर्दनलाई चाहिँ खोगेमा सधैँ, खोगे भनेको गर्दनलाई चाहिँ सुगिदा भनेको झुकाउनु भनेको झुकाउनु, झुकाउँदै चाहिँ अथवा हरिरुल खुफ्य, हरि भनेको के हो? कम्मर। हरि भनेको कम्मरलाई चाहिँ खुफिदा लाग्छ है। हेर्नुहोस् यो सानो कुराकानी, खुफिदा, खुफिदा है, खुफिदा, खुफिदा भनेको बङ्ग्याउनु भनेको गर्दनलाई चाहिँ झुकाउने अथवा चाहिँ हरिरुल खुफिगना भनेको यो कम्मरलाई चाहिँ झुकाउने अथवा चाहिँ थोरै तल झुकाव दिएर चाहिँ इन्सा हामीदा अभिवादन गरिन्छ। खोगेरुल सुगिगना गर्दनलाई चाहिँ झुकाउँदा वा हरिरुल कम्मरलाई खुफिनुन, खुफिदा भनेको नि झुकाउनु अथवा चाहिँ थोरै तल लैजाँदा चाहिँ लैजाने खसुन कुरा चाहिँ साङदेबाङे थियान। साङदेबाङ भनेको होइन मैले के भनेको थियो? विपरीत पक्ष भनेको थियो। के पक्ष रे? विपरीत। विपरीत पक्षको सम्बन्धमा छोनग्याङ, हेर्नुहोस् है, छोनग्याङ भनेको आधारपन भनेको आधारपन अथवा विशिष्टता भनेको विशिष्टतालाई नाथानेदा जनाउनुबाट नाथानेनुन जनाउने छेसुछ इम्निदा। छेसुछ भनेको शारीरिक हावभाव भनेको शारीरिक हावभाव हो अरे। यसले के भन्यो भने कोरियामा चाहिँ छासिन फोदा नाइगा मानखाना आफूभन्दा उमेर धेरै भएको अथवा छिउका नोफुन पद उच्च भएको सारामेगे मान्छेलाई चाहिँ आनेगासियो नमस्ते तुनन अथवा आनेगासिमनिका रागो माराम्य भनेको नमस्ते भनेर भन्दै खोगेरुल सुगिकन गर्दन झुकाउने वा हरिरुल खुप्य कम्मर चाहिँ झुकाएर इन्सामनिदा अभिवादन गरिन्छ। कि चाहिँ नमस्ते भन्दै गर्दन झुकाउनु पर्यो कि चाहिँ हरिरुल खुफिदा भनेको कम्मरलाई चाहिँ झुकाउनु पर्छ रे। र खोगेरुल सुगिगना गर्दनलाई झुकाउँदा अथवा कम्मरलाई चाहिँ झुकाउने कुरा विपरीत पक्षको सम्बन्धमा चाहिँ के जनाउँछ अरे भने अर्को व्यक्तिले चाहिँ ओहो मलाई आदर सम्मान गरेछ। छोनग्याङ भनेको सम्मान के, आधार के, यसलाई हामीले विशिष्टपनलाई नाथाने नुन जनाउने। छेसु छ भनेको अहिले मैले शारीरिक हावभाव भनेको थिएँ। शारीरिक हावभाव किनभने हामीले हानेङ आसेमिनिका यसो भन्छौँ, अथवा शारीरिक हावभाव भनेको गर्दनलाई झुकाउनु पनि त के हो शारीरिक हावभाव, अथवा हरिरुल खुफिदा भनेको कम्मरलाई झुकाउनु पनि त्यो शारीरिक हावभावको कुराकानीलाई विपरीत पक्षले चाहिँ के सम्झिन्छ अरे भने ए यसले मलाई चाहिँ आदर गरेछ है, सम्मान गरेछ भन्ने कुराकानीलाई चाहिँ सेङ्गा कामिदा सोध्छ अथवा विचार गर्छ भनियो। तलमा हेर्नुहोस्, हानफ्यान अर्कोतर्फ, हानफ्यानको अर्थ के अरे अर्कोतर्फ। अर्कोतर्फ छासिन फोदा आफूभन्दा नाइगा उमेरमा अरिगना, यो कहाँबाट बनेको भने अरिदा सानो हुनुबाट, सानो हुनु। अर्को अर्थमा चाहिँ के हुन्छ अरे भने आफूभन्दा उमेरमा सानो अथवा छिनान भनेको घनिष्ठ, एकदमै आत्मीय क्या, घनिष्ठ सारामेगे मान्छेलाई चाहिँ आन्यङ हाई हेलो, केवल हाई अथवा हेलो इरागो भनेर, रागो अथवा इरागोको अर्थ के रहेछ भनेर माराम्य भनेको भन्दै भनेको के अरे भन्दै, आफूभन्दा उमेर चाहिँ कम भएको अथवा छिनान सारामेगेनुन भनेको घनिष्ठ मान्छेलाई चाहिँ आन्यङ इरागो हेलो हाई मात्रै भनेर भन्दै हान सोनुल एक हातलाई, हान भनेको एक, सोन भनेको के रहेछ एक हातलाई खाब्याप के हलुका रूपमा भनेको यो कहाँबाट आयो खाब्यप्ता के हुनु हलुका हुनु। यसलाई चाहिँ हलुका रूपमा एक हातलाई चाहिँ हलुका रूपमा चाहिँ थुल्दा भनेको उचाल्नु है, थुल्दा बुझ्नुहोस्। यो थुल्दाको अर्थ यतिखेर हातको केस आएर उचाल्नु भएको हो, तर मनको केस आएको भए माया लाग्नुहुन्थ्यो कि माउमे थुल्दा मन पर्नु माया लाग्नु कसैको। र एक हातलाई चाहिँ उचाल्दै हलुका रूपमा उचाल्दै हुन्दुल्दा हल्लाउनुबाट हुन्दुर भनेको हल्लाएर फानगाउम खुसीपन, फानगाउम भनेको खुसीपनलाई पनि नाथा नेम्निदा व्यक्त गरिन्छ अथवा जनाइन्छ भनियो, खुसीपन जनाइन्छ। हेर्नुहोस् है, नत्र नाथा नेदाको अर्थ के हुन्छ भने नाथा नेदा भनेको एउटा जनाउनु, अर्को व्यक्त गर्नु। ओके, अर्को हेर्नुहोस् के हुन्छ अरे भने अर्कोतर्फ आफूभन्दा उमेर कम भएको अथवा घनिष्ठ मान्छेलाई चाहिँ आन्यङ भनेको हाई अथवा HELLO hello भनेर माराम्या भन्दै हान सोनुल एउटा हातलाई चाहिँ खाप्यपकी हलुका रूपमा चाहिँ थुल्गना उचाल्ने अथवा हुन्दुर हल्लाएर फान्गा उमल भनेको ओहो खुसी भयो नि त साथी भेट्यो, हेलो आन्यङ हाई हेलो के छ यार भन्छौँ नि नेपालीमा पनि होइन। यसरी चाहिँ आफ्नो खुसीपनालाई पनि नाथा नेम्निदा जनाइन्छ अथवा व्यक्त गरिन्छ भनियो। डाउट छ? केही पनि डाउट छैन। समस्या छ? केही पनि समस्या छैन। डर लागेछ? त्यो पनि छैन। के लागेछ? पढ्न मन लागेछ, यति मात्र हो नि होइन। अब अर्को हेरौँ, अर्को विषयवस्तुमा जानुहोस्। आन्यङ्गासेयो नमस्ते, आन्यङ्गासिम्निका नमस्ते, आन्यङ नमस्ते, उन भनेको चाहिँ यो नमस्ते नमस्ते र हाई अथवा हेलो भन्ने कुरा चाहिँ इन्सानुन अभिवादन गर्ने, बुझ्नु होला। इन्साहादा के गर्नु? अभिवादन गर्नु। के गर्नु रे? अभिवादन गर्ने सिगाने समयमा, सिगान भनेको समय, समयमा अभिवादन गर्ने समयमा साङ ग्वान अप्सी भनेको सम्बन्ध नभएको, बुझ्नु ल, सम्बन्ध नभएको भनेको के नभएको रे? सम्बन्ध नभएको। यसलाई हामीले के भन्छौँ भने ख्वान गे गा अप्ता, ख्वानगेका अप्ता पनि के नहुनु? सम्बन्ध नहुनु हो नि त, हैन? यो नमस्ते नमस्ते र हाई अथवा हेलो चाहिँ अभिवादन गर्ने समयसँग चाहिँ सम्बन्ध नभएको कुरा पनि हो रे। र अर्को कस्तो अवस्थामा सम्बन्ध हुन्न रे भने आचिम बिहान, छमचिम दिउँसो र छन्यक साँझमा अन्जी दुन्जी जहिले सुकै सायङ हाता प्रयोग गर्नुबाट सायङ आल्सुई सुविधा प्रयोग गर्न सकिन्छ भनेको गुड मर्निङ भन्दा पनि प्रयोग गर्न सकिन्छ रे, हो। र गुड आफ्टरनुन भन्दा पनि प्रयोग गर्न सकिन्छ रे, गुड इभिनिङ भन्दा पनि प्रयोग गर्न सकिन्छ भनेको यसको सधैँ चाहिँ अभिवादन गर्ने कुराकानीसँग मात्रै आन्नेङ आसेयो, आन्नेङ आसिमनिका र आन्नेङ भन्ने कुराकानी के हुँदैन रे, सम्बन्धित हुँदैन रे के। यसको अर्थ केवल नमस्ते नमस्ते र हाई अथवा हेलो मात्रै नभएर गुड मर्निङ पनि हो रे, गुड आफ्टरनुन पनि हो रे र गुड इभिनिङ पनि हो। यसको खासै माथिको कुराकानीसँग सधैँ सम्बन्ध नहुन पनि सक्छ भनिएको। ओके, अर्कोमा हेरौँ, अर्को कुराकानीमा प्रवेश गरौँ। खोङजकिन भनेको सार्वजनिक, एउटा सार्वजनिक, अर्को यसलाई हामीले औपचारिक अथवा यसलाई हामीले अर्को भाषामा सरकारी पनि भन्छौँ। है, खोङजकिन सार्वजनिक, साङवाङ भनेको अवस्थामा भनेको, साङवाङको अर्थ भनेको एउटा अवस्था, अर्को परिस्थिति भनेको। सार्वजनिक परिस्थितिमा चाहिँ छुरो प्राय आक्सुरु लाम्य, बुझ्नु होला, आक्सुहादा भनेको ह्यान्डसेक गर्नु, गुड गर्नु, हात मिलाउनु, के गर्नु रे? HANDSHAKE handshake गर्नु भनेको के। सार्वजनिक अवस्थामा चाहिँ प्राय आक्सुरु लाम्य भनेको ह्यान्डसेक गर्दै गुड गर्दै इन्सा हाम्निदा के गरिन्छ? अभिवादन गरिन्छ। थामान्न यदि के दियो अरे? यदि छासिन फोदा को भन्दा? आफू भन्दा, यदि आफूभन्दा चाहिँ नाइगा उमेर होल्सिन भनेको साँच्चै भनेको, यदि आफूभन्दा उमेर चाहिँ साँच्चै मानखना धेरै वा छिउगा पदमा पनि नोफुन उच्च भएको सारामेगे मान्छेलाई इन्सा आल्ते अभिवादन गर्ने बेलामा वेन सोनुरो देब्रे हातले, कुन हातले रे? देब्रे हातले। यो हो नि त देब्रे हात मेरो लागि, तपाईँ त यसरी बस्नु भएको छ हो, भनेपछि देब्रे हातले चाहिँ ओरुन फाल, ओरुन भनेको दायाँ, फाल भनेको पाखुरा, कुन पाखुरा? दायाँ पाखुरा। यदि सार्वजनिक अवस्थामा सरकारी अवस्थामा पनि व्यक्तिहरूलाई चाहिँ अभिवादन गर्ने बेलामा नर्मली रूपमा चाहिँ ह्यान्डसेक गरिन्छ रे। यद्यपि आफूभन्दा चाहिँ उमेरमा साँच्चै धेरै अथवा पदमा चाहिँ उच्च भएको मान्छेलाई अभिवादन गर्ने बेलामा वेन सोनुरो देब्रे हातले ओरुन फारुल दाहिने पाखुरालाई अथवा ओरुन सोनुल दाहिने हातलाई चाहिँ फाछिगो, यसले के भन्यो भने फाछिदा, फाछिदा भनेको सपोर्ट गर्नु भनेको के गर्नु रे? सपोर्ट गर्नु भनेको दाहिने पाखुरालाई चाहिँ सपोर्ट गरेर चाहिँ सपोर्ट गर्दै आक्सुरु लानुन गुड गर्ने ह्यान्डसेक गर्ने खसी कुरा पनि ए ए ए ए भनेको शिष्टाचार है, ए उही इम्निदा के हो? शिष्टाचार हो। आफूभन्दा ठुलो मान्छेलाई पनि गुड चाहिँ गरिन्छ, तर त्यो कस्तो अवस्थामा? सार्वजनिक अवस्थामा, औपचारिक अवस्थामा, सरकारी अवस्थामा गुड चाहिँ गरिन्छ। तर गुड गर्दाखेरि के कुरा चाहिँ इच्छिमाल गयो बिर्सनु हुँदैन भने वेन सोनुरो देब्रे हातद्वारा ओरुन फारुल दाहिने पाखुरालाई फाच्छीको सपोर्ट गरेर अथवा ओरुन सोनुल दाहिने हातलाई चाहिँ फाच्चीको सपोर्ट गरेर चाहिँ आक्सुरुल हामेन के गर्यो भने गुड गर्यो भने चाहिँ छोत्था राम्रो हुनुबाट छोत्सुमिदा के हुन्छ? राम्रो हुन्छ। इरखी हाङ्गुगेसनुन इन्सा हाल्छु इसुमिदा। यसरी कोरियामा के गर्न सकिन्छ? अभिवादन गर्न सकिन्छ भनियो। अर्कोमा जानुहोस्। यसमा छ वागिने हो भनेको चेक जाँच गर अरे। चेक जाँच गर, के गर अरे? चेक जाँच गर। वागिन आधा के गर्नु? चेक जाँच गर्नु। यो च्याप्टर पढिसकेपछि के कुरा चाहिँ अवगत हुन्छ अरे भने छागी सोगेरुल हाल्छु इत्ता आफ्नो परिचय गर्न सकिन्छ, दिन सकिन्छ। कुरीको अनुनारा सारामिन्जी कुन देशको मान्छे हो मुदगो सोधेर थेदा फाल्छु इत्ता जवाफ दिन सकिन्छ। कुरीको छिगबी पेसा चाहिँ मुहसिन्जी मुदगो पेसा के हो? खुसारामी छिगबुन मुहसिम्निका त्यो मान्छेको पेसा चाहिँ के हो राको भनेर चाहिँ मुदको सोधेर थेदा फाल्छु इत्ता के गर्न सकिन्छ? जवाफ दिन सकिन्छ। यो च्याप्टर पढिसकेपछि तीनवटा कुराकानी गर्न सकिन्छ भनियो। ओके, ल हेरौँ अब हामी इल्कीमा जान्छौँ। थुत्की आज हामीले गर्दैनौँ, यसलाई हामीले इल्कीमा मात्रै सीमित राख्छौँ। अब इल्कीमा हेर्नु होला, हजुरहरू निकै जान्ने हुनुहुन्छ, ट्याक ट्याक मिलाउनुहुन्छ भन्ने कुरामा म पूर्ण आशावादी छु। पढ्नु पर्यो, मुख्य विषयवस्तु भनेको तपाईँहरू पढ्न कम गर्नुहुन्छ कि समस्या त्यही हुन्छ। इल्की छ, इल्की भनेको पढाइ, इल्कीले के जनाउँछ अरे? पढाइ। इल्बनमा छ एक नम्बरमा थाउम थानवा तलको शब्दसँग ख्वाङ्गे इन्नुन सम्बन्धित भएको, ख्वाङ्गे इन्नुन के भएको? सम्बन्धित भएको। तलको शब्दसँग सम्बन्धित भएको खसुन कुरा चाहिँ मुह सिम्निका के हो भन्यो। नारा भने के हो? देश। नेपाल भनेको के हो? नेपाल। नाम्जा भनेको के हो? केटा। अब हेर्नुहोस्, सरुन से 30 वर्ष, 30 वर्ष त उमेरको कुराकानी गरेको होला। र होइसाउन भनेको के हो? कम्पनीको कर्मचारी। अब भन्नुहोस् त यो देश भन्ने कुराकानी केसँग रिलेट छ? नेपाल। केटा हो त देश भने? होइन। 30 वर्ष हो त? होइन। कम्पनीको कर्मचारी हो त? होइन नि त, होइन। अर्कोमा जानुहोस्। इबनबुथ 2 नम्बरदेखिबाट सामानकाची मुन्सी मिदा 3 नम्बरसम्मको प्रश्नको कुराकानीमा के व्याख्या गरियो भने फिन खाने खाली ठाउँमा थुरगाल कता जाने? भित्र जाने। थुरगालको अर्थ कता जाने रे? भित्र जाने। खाली ठाउँमा भित्र जाने खाजाङ सबैभन्दा आलमाजुन मिल्ने खसुल कुरालाई खोरुसिप्स्यो छान्नुहोस् रे। इरेसा साम्बनकाची मुन्चे मिदा 2 नम्बरदेखिबाट 3 नम्बरमा फिनखानी थुरगाल खाचाङ आलमाजुन गोसुल खोरुसिप्स्यो खाली ठाउँमा भित्र जाने सबैभन्दा मुख्य कुरा छान्नुहोस् भनेपछि चिकप भनेको के हो? पेसा। पेसामा यजा भनेको केटी पर्छ? पर्दैन। अर्को हेर्नुहोस्, सरुन थाससे भनेको 25 वर्ष छ। कति वर्ष रे? 25 वर्ष। 25 वर्ष पेसा हो र? होइन नि त। तर नोङ्गो केसान किसान, किसान भनेको चाहिँ व्यक्तिको पेसा हो। त्यही भएर एन्सर नम्बर छङदाबुन के चाहिँ एन्सर चाहिँ साम्बनिमिदा 3 नम्बरको। र थेगु भनेको थेगु नै भयो, सी भनेको सहर, बुझ्नुहोस् है, थेगु सहर, यो त साङ्सो हो नि त, ठाउँ हो। यतिखेर हामीलाई पेसामा ल्याउनु पाइयो त? पाइएन। ओके, सामबनमा हेर्नुहोस् 3 नम्बरमा कति बन रे? साम बन्न। 3 नम्बरमा हेर्नुहोस् त, खुकचक भनेको होइन, मैले के भनेको थिएँ? मरिमेट्ने गरी राष्ट्रियता। राष्ट्रियताले अर्को के जनाउँछ भनेको थियो? देश जनाउँछ भनेको थियो, भनेको थियो नि पक्का होइन? अब माझी नाम्चा केटा फेथुनाम भियतनाम र फुसानसी, फुसान भनेको बुसानै भइहाल्यो, सी भनेको सहर भनेको बुसान सहर। अब हेर्नुहोस् त, यो राष्ट्रियता भन्ने चिज माझी हो त? होइन। राष्ट्रियता भन्ने चिज केटा हो? होइन। न केटा न केटी केही पनि होइन। तर राष्ट्रियता अथवा देश भनेको भियतनाम त के हो? देश त हो नि त। खोरेस छङदाबुन साम्बन इमिदा। एन्सर नम्बर कति हो? साम्बन 3 नम्बर हो।
फुसान सहर त हुँदै भएन। यो फुसान सहर केसँग रिलेट खान्छ भने छाङ्सो, छाङ्सो केसँग? ठाउँसँग रिलेट खान्छ। डाउट के? के पनि छैन। ल हेरौँ, साएस ओभनकाजी मुन्जे입니다। 4 नम्बरदेखिबाट 5 नम्बरसम्मको विषयवस्तुमा थाउम तलको खुल भनेको हरफ, खुलको अर्थ के अरे? हरफ। थाउम खुरुल इलको तलको हरफलाई पढेर नेयोङवा, नेयोङ भनेको विषय भनेको अरू केही पनि भनेको होइन, विषयसँग खाथुन गसुल, खाथुन खसुलको अर्थ उस्तै कुरालाई खोरुसिप्सियो के हेर्नुहोस्, छान्नुहोस्। हामीले के पढेको थियौँ? VST plus सिपसिओ स्ल्यास उसिपसिओ, यसले के चनाउँथ्यो? नो होस् चनाउँथ्यो, यही चनाउँथ्यो नि होइन। थाउम खुरुइलको तलको हरफलाई पढेर नेउङ्गा खाथुन गसुल खुरुसिप्सियो विषयसँग सम्बन्धित कुराकानी मिल्ने कुराकानीलाई छाना भनियो। हामीलाई एउटा यसमा पिक्चर दिएको रहेछ, एउटा कार्ड दिएको रहेछ, के को बारेमा हो पढौँ पहिला। एन्सर न क्वेसन नपढी त एन्सर त पक्कै ननिस्केला। खसी नकाटी मासु आउँछ? आउँदैन नि। फेरि सर खसी नकाटे पनि मासु आउँछ, कुखुरा काट्नुपर्छ भन्नु होला, त्यो कुखुराकै मासु आउँछ। भनेपछि यो पढिसकेपछि यसकै एन्सर आउँछ। अब हेरौँ, वेगुगिन थुङनोक्जुङ भनेको छ विदेशी परिचय पत्र, विदेशी परिचय पत्र। वेगुगिन थुङनोक्जुङ भनेको विदेशी परिचय पत्र। यो विदेशी परिचय पत्र भनेको पनि के हो, थोरै टुच्च बुझिहालौँ। कोरियामा चाहिँ यदि कुनै पनि व्यक्ति 90 दिनभन्दा बढी बस्ने हो भने 90 दिनभित्र नै एउटा विदेशी कार्ड बनाउनु पर्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ, वेगुगिन थुङनोक्जुङ भनेको विदेशी परिचय पत्र भनेर भन्छौँ। ओके, र यहाँ चाहिँ विदेशी परिचय पत्रमा वेगुगिन विदेशी थुङनोक बन्नु हो भनेको परिचय पत्र नम्बर। तपाईँले नागरिकता बनाउनु भयो भने नेपालमा नागरिकता नम्बर पनि त हुन्छ, विदेशी परिचय पत्रमा के पनि हुन्छ, विदेशी परिचय पत्र नम्बर। यति हो भनेको केही पनि भनेको होइन। ओके, अर्कोमा हेरौँ संम्याङ। संम्याङको अर्थ नाम थर, के अरे नाम थर। यसलाई हामीले के पनि भन्छौँ भने पुरा नाम पनि भन्छौँ। यो व्यक्तिको पुरा नाम चाहिँ वेन रहेछ। के रहेछ? राम्री रहेछन् बिचरी, होइन, यिनको नाम वेन रहेछ। अर्को छ खुक्का। खुक्का भनेको राष्ट्र अथवा देश भन्ने गरेका थियौँ, हो यही पढेको थियो। यिनको देश चाहिँ फेथुनाम कहाँ रहेछ? भियतनाम रहेछ। यी बिचरी भियतनामकी मान्छे रहेछन्, राइट। अर्कोमा छ छेर्यु छाग्यक। अब ख्याल गर्नुपर्ने कुराकानी, छेर्यु छाग्यक भनेको बसाइको योग्यता हो। यो बसाइको योग्यताले के कुराकानी व्यक्त गर्छ भने कुनै पनि व्यक्ति कोरियामा प्रवेश गर्दा कुन भिजा मार्फत गएको व्यक्ति हो, स्टुडेन्ट भिसा हो कि हाम्रो जस्तै E9 visa हो कि कामदार भिसा, इम्प्लोइमेन्ट भिसा हो कि, यो बसाइको योग्यता भनेको कोरियाले दिएको भिसाको चाहिँ प्रकारको कुराकानी गरेको। यहाँ छ फिजन्मन्छुयप भनेको अदक्ष कामदार, अदक्ष, फेरि अदक्ष होइन है, दक्ष नभएको कि काममा पूर्ण रूपमा निपुण नभएको कामदारलाई अदक्ष कामदार भिसा छ यहाँ। अदक्ष कामदार भिसा अर्थात् E9 भनेको इम्प्लोइमेन्ट भिसा। के भिसा रे? EMPLOYMENT employment VISA visa. E को अर्थ ई नै भइहाल्यो, यसलाई 9 भनियो, E9 visa रहेछ। र अर्को छ फाल्गुपिल्छा। फाल्गुपको अर्थ प्राप्त गरेको, प्राप्त गरेको। यो भियतनामको मान्छेले कोरियाको यो यतिखेर विदेशी परिचय पत्रलाई फाल्गुप प्राप्त गरेको इल्चा, इल्चाको अर्थ मिति। विदेशी परिचय पत्र प्राप्त गरेको मिति चाहिँ 2024 को 5 को महिना 10 गते प्राप्त गरेको रहेछ। केही भनेको होइन, मरिमेट्ट पर्नेहरू। र अर्को छ सौल छुरिपगुक। सौल भनेको कोरियाको राजधानी, छुरिपगुक भनेको अध्यागमन विभाग। सौल अध्यागमन विभाग, विभाग।
सौल अध्यागमन विभागको ओइगुकिन विदेशी छङजाङ भनेको निर्देशनालय, निर्देशनालय सौल अध्यागमन विभागको विदेशी निर्देशनालयबाट यो विदेशी परिचय पत्रलाई चाहिँ यसले फाल्गु फायसमिदा अथवा फाल्गुबुल फादासमिदा जारी गरेर प्राप्त गरेको रहेछ। तपाईँले नागरिकता बनाउनु भयो भने जिल्ला प्रशासन कार्यालयबाट के हुन्छ, तपाईँले त सिफारिसको रूपमा आउने हो नि त, भने त्यहाँबाट उपलब्ध गराइने हो। यसलाई यो विदेशी परिचय पत्र पनि सौलको चाहिँ अध्यागमन विभागको विदेशी निर्देशनालयबाट चाहिँ के गरिएछ, व्यक्त भएछ अथवा प्राप्त गराइएछ, दिएछ। अब यसमा तपाईँले मिल्ने कुरा छान्नु पर्नेछ। हेरौँ, एक नम्बरमा छ फेथुनाम साराम इम्निदा भन्यो। यो भियतनामको मान्छे हो, हो यो कहाँकै मान्छे हो? भियतनामकै मान्छे हो। अब एन्सर नम्बर कति? 1। सेङइरुन, सेङइल भनेको के हो? जन्मदिन, के दिन? जन्मदिन चाहिँ ओभल 5 को महिना शिविर इम्निदा। यसको जन्मदिन चाहिँ 5 को महिना 10 गते हो कि यो कार्डलाई विदेशी परिचय पत्रलाई फाल्गुप जारी गरेको इल्सा मिति चाहिँ विदेशी परिचय पत्रलाई जारी गरेको मिति 5 को महिना 10 गते भनेको थिएँ यहाँ। यसले आएर जन्म मिति जन्म्या दिन कोरियाले चाहिँ विदेशी परिचय पत्र दिन्छ त? दिँदैन भनेपछि यो पूर्ण रूपमा काट्दिने, नमिल्ने चाहिँदैन। बेतुकका नेता, काम नलाग्ने नेता र काम नलाग्ने हामीलाई एन्सर कहिले पनि चाहिएन। अर्को हेरौँ, छिलो अरे सातौं महिनामा वलले के जनाउँथ्यो? महिना। सातौं महिनामा चाहिँ कतिौं महिनामा? सातौं महिनामा वैगुकिन विदेशी थुङनोक चुङल परिचय पत्रलाई फात्ता प्राप्त गर्नुबाट फाता सुनिँदा सातौं महिनामा पाएको हो कि पाँचौं महिनामा पाएको हो? यसले पाँचौंमा पाएको, यसले भन्यो सातौं, 5 र 7 मिल्छ? मिल्दैन। मिल्दैन भने किन राख्ने? काटिदिने। अर्को हेर्नुहोस्, सौल छुरिपगुक, सौलको बुझ्नुहोस् है, सौलको अध्यागमन विभागको वैगुकिन विदेशी छङ्गेस निर्देशनालयमा इलाहादा काम गर्नुबाट इराम निदा। यसले यहाँ काम गर्ने हो त? होइन, यसले यहाँबाट यो कार्डलाई चाहिँ के गरेको? फाल्गुप भनेको प्राप्त गरेको, काम गर्ने होइन यहाँ, बुझ्नु है। यसले यहाँ इरादा काम गर्छ भनेको छ, यसबाट इराम निदा अथवा इरे काम गर्छ भनेको छ। यो मान्छेले यहाँ चाहिँ यो कहाँबाट गएको? इम्प्लोइमेन्ट भिसाबाट गएको, अध्यक्ष कामदार भिसामा कोरिया प्रवेश गरेको मान्छे हो। यो सौलको अध्यागमन विभागको विदेशी निर्देशनालयमा काम गर्ने मान्छे होइन। खुरेस छङदापन इल्बनिउनिदा एन्सर नम्बर कति? 1। डाउट सेसन कि केही पनि छैन, मर्यादा गर्नुपर्ने केही छैन। बुझेन भने कमेन्ट बक्समा लेख्नु होला, म छु त, म हुँदासम्म चिन्ता मान्नु परेन है। ल हेरौँ, ओभन 5 नम्बर अन्तर्गत हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू छासिन फोदा आफूभन्दा नाइगा मानखना उमेर धेरै भएको अथवा छिउई भनेको पद, छिउई भनेको के अरे पद चाहिँ नोफुन उच्च भएको सारामेगे मान्छेहरूलाई इन्सा हाल्ते के गर्ने बेलामा? अभिवादन गर्ने बेलामा। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू छासिन फोदा आफूभन्दा नाइगा उमेर चाहिँ मानखना धेरै भएको वा छिउइगा पदमा चाहिँ नोफुन उच्च भएको सारामेगे मान्छेहरूलाई इन्सा हाल्ते अभिवादन गर्ने बेलामा हरिरुल खुफ्य कम्मरलाई चाहिँ झुकाएर इन्सा हाम्निदा अभिवादन गर्छन्। इन्सा हाल्दा के गर्नु? अभिवादन गर्नु। म सँगसँगै बोल्नु पर्यो है। छासिन फोदा आफूभन्दा अरिगना, अरिदा होइन के हुने भनेको थियो? सानो भएको वा छिनान घनिष्ठ, छिनानले के जनाउँछ? घनिष्ठ सारामेगे मान्छेलाई आफूभन्दा सानो अथवा छिनान सारामेगे घनिष्ठ मान्छेलाई सोनुल हात हुन्दुर हल्लाएर, बुझ्नु होला है, हुन दा भनेको हल्लाउनु, हल्लाउनुबाट हात हल्लाएर इन्सा हामीले त अभिवादन गर्छन्। आफूभन्दा कम उमेरको छ भने अथवा घनिष्ठ छ भने चाहिँ हात हल्लाएर अभिवादन गर्छन्।
खोङजकिन भनेको अघि भर्खर मैले एउटा पढेको थिएँ, सार्वजनिक भनेको थिएँ हो। अर्को भनेको थिएँ मैले औपचारिक भनेको थिएँ, अर्को मैले यसै अवस्थामा सरकारी भनेको थिएँ। खोङजकिन सार्वजनिक साङवाङ भनेको अवस्थामा चाहिँ छुरो प्राय आक्सुरु लाम्य गुड गर्दै, अघि आक्सु आधा के गर्नु भनेको थियो, गुड गर्दै इन्सा आम्निदा अभिवादन गरिन्छ। इते यो बेलामा, यो बेलामा भने कुन बेलामा? गुड गर्ने बेलामा। इतेको अर्थ कुन बेलामा? यो बेलामा। यो बेलामा भनेको गुड गर्ने बेलामा। र गुड गर्ने बेलामा चाहिँ छासिनु फोदा आफूभन्दा नाइगा, नाइ भने के हो? उमेर। अब नाइमा चाहिँ कन्फ्युज हुनु भएन, सानतिनो कुराकानीमा कन्फ्युज हुन्छ नि त अब, होइन? समुद्रमा दौडिसकेपछि तैरिसकेपछि यस्ता साना साना कुराकानीलाई बिर्सिदिनु पर्यो, टाकटुक यिनीहरू चाहिँ डाङडुङ सब आउनु पर्यो कि। यो बेलामा चाहिँ आफूभन्दा उमेर चाहिँ साँच्चीकै होलसेलले के जनाउँथ्यो, साँच्चीकै अथवा ज्यादै मानखाना धेरै भएको अथवा छिउै भनेको पद नफुन उच्च भएको साराम इरामेन मान्छे हो भने नाउनको पछाडि रा मेन स्ल्यास इरामेन यसले हामीलाई हो भने औपचारिक अवस्थामा चाहिँ प्राय गुड गर्दै इन्सा हामीले अभिवादन गरिन्छ। यो बेलामा आफूभन्दा उमेर चाहिँ साँच्चीकै मानखाना धेरै भएको अथवा छिउै पद पनि नफुन उच्च भएको सारामी रामेन मान्छे हो भने चाहिँ वेन्सोनुरो देब्रे हातद्वारा, वेन्सोन भने कुन हात? देब्रे हातद्वारा, ओरुन फारुल दाहिने पाखुरालाई, कुन पाखुरा? दाहिने पाखुरालाई फाच्छिदा होइन सपोर्ट दिनु भनेको थिएँ मैले। फाच्छिदा के दिनु रे? सपोर्ट दिनु। फाच्छिदा सपोर्ट दिएर चाहिँ आक्सु याम्निदा गुड गर्नुपर्छ। त्यत्तिकै गुड गर्न पाइएन। यदि आफूभन्दा उमेर धेरै अथवा पद उच्च नै हो भने गुड गर्ने बेलामा चाहिँ के गर्नु पर्यो रे? कि देब्रे हातद्वारा दाहिने हातको पाखुरालाई सपोर्ट दिएर गुड गर्नुपर्छ, अथवा चाहिँ यो देब्रे हातद्वारा दाहिने हातलाई चाहिँ के गरेर केही सहायता गरेर केही सहयोग गरेर चाहिँ आक्सु हेया हामीदा गुड गर्नुपर्छ भनियो। अब यसमा हेर्नुहोस्, 11मा छ 1 नम्बरमा छिनान भनेको घनिष्ठ, कस्तो रे? घनिष्ठ छिङ्गुएके साथीलाई, साथीलाई हरिरुल खुप्य, हरि भने के भनेको थियो? कम्मरलाई खुप्य झुकाएर, एकदम घनिष्ठ साथीलाई चाहिँ कम्मर झुकाएर इन्सा हेया हामीदा अभिवादन गर्नुपर्छ। साथीलाई अभिवादन गर्ने बेलामा त हाई हेलो के छ यार खबर भन्छौँ हामी, हात हल्लाउँछौँ, कम्मर झुकाइरहनुपर्छ पर्दैन, पूर्ण रूपमा काटिदिने चट्टै। यीबारे फोस्यो 2 नम्बरमा हेर्नुहोस् त खोङजकिन, खोङजकिन भनेको मैले के भनेको थियो? सरकारी, सार्वजनिक, औपचारिक भनेको थियो। औपचारिक साङवाङेस अवस्थामा इन्साल्ते अभिवादन गर्ने बेलामा छुरो प्राय सोनुल हातलाई हुन्दुल्दा हल्लाउनुबाट हुन्दुम्निँदा हल्लाइन्छ अरे। औपचारिक अवस्थामा अभिवादन गर्ने बेलामा हात हल्लाइन्छ कि गुड गरिन्छ? गुड गरिन्छ। हेर्नुहोस् त माथि, यहाँ माथि खोङजकिन औपचारिक साङवाङेस अवस्थामा छुरो प्राय आक्सुरुल हाम्य भनेको थिएँ, यहाँ गुट गर्दै इन्सा हामीले अभिवादन गरिन्छ। औपचारिक अवस्थामा गुड गर्ने भनेको थियो माथि, यसले आएर हात हल्लाउने भनौँ, हात हल्लाउने यो, गुड गर्ने यो, यो र यो मिल्छ? मिल्दैन। मिल्दैन भने किन राख्ने? काटिदिने। पाइयो? पाइयो नि। अब यस्तै हो। 3 नम्बरमा हेरौँ, छासिनु हुँदा आफूभन्दा नाइगा उमेरमा मानुन धेरै भएको, आफूभन्दा उमेरमा के भएको रे? धेरै भएको, सारामुगा मान्छेसँग भनेको आक्सुरुला जियान सुम्निदा गुडै गर्दैनन्। यहाँ जियान छ, जियानले NEGETIVE नेगेटिभ फर्मेसन जनाउन आयो। आफूभन्दा ठुला मान्छेलाई गुडै गर्दैनन् त, गुड गर्छन्, तर गुड गर्ने बेलामा देब्रे हातद्वारा दाहिने हातको पाखुरालाई चाहिँ फाच्छिदा के चाहिँ दिनुपर्छ? सपोर्ट चाहिँ दिनुपर्छ है। यसले त गुडै गर्दैनन् भन्नु, गुड चाहिँ गर्छन्। यहाँ हेर्नुहोस् त, छासिन फोता आफूभन्दा नायिका होलसिन उमेरमा साँच्चै मानखना धेरै भएको अथवा छिउका पदमा नोफुन उच्च भएको सारा मिरामिन मान्छे हो भने वेन्सोनुरो देब्रे हातद्वारा ओरुन फारुल दाहिने पाखुरालाई फाच्चीको सपोर्ट दिएर आक्सु यामिदा गुड गर्नुपर्छ।
यसले गुड चाहिँ गर्न पाइन्छ, तर गुड गर्ने बेलामा देब्रे हातले दाहिने हातको पाखुरालाई सपोर्ट दिनुपर्छ भनेको थियो। यसले गुडै गर्न पाइँदैन भने काटिदिनुहोस्। छिउगा नोफुन पदमा उच्च भएको सारामगुवा मान्छेसँग आक्सु हाल्दै, आक्सु हाल्दा के गर्नु थियो? हो, गुट गर्नुबाट गुट गर्ने बेलामा पदमा उच्च भएको मान्छेसँग गुट गर्ने बेलामा वेन सोनुरो देब्रे हातद्वारा, कुन हातद्वारा? देब्रे हातद्वारा ओरुन फारुल दाहिने पाखुरालाई फाच्छिम्निदा सपोर्ट दिइन्छ। खुरेस छङदाबुन साबनिम्निदा। एन्सर नम्बर सिधै कति? 4। टाउको दुखाइरहनु केही पनि परेन, पढ्न मात्रै कम भएको। ल, आज हामीले पूर्ण रूपमा दुई च्याप्टरलाई क्लियर र क्ल्यारिटीका साथमा समापन गर्यौं। डाउट लागेको केही पनि वस्तु छ भने युट्युबमा लेख्दा पनि हुन्छ, कमेन्ट बक्समा गएर, हैन? अर्को तपाईँ चाहिँ फेसबुकमा आएर लेख्दा पनि हुन्छ। तपाईँको डाउट सेसनलाई पूर्ण रूपमा क्लियर गर्नका लागि म सदैव प्रतिबद्ध छु। आजको यो अनलाइन कक्षाबाट म कोरियन भाषा प्रशिक्षक गुरु पनि तपाईँहरू समक्ष बिदा हुन्छु। अब 9 बजेको अनलाइन क्लास सुरु हुने बेला भयो। आजको लागि यति नै थाती राख्दै अर्को भोलिको भिडियोमा म तपाईँहरू समक्ष पूर्ण रूपमा फेरि पनि उपस्थित हुनेछु। आजको कक्षाबाट म पनि बिदा हुन्छु। सबैलाई रात्रिकालीन नमस्ते, गुड नाइट।